अलिकति सानैदेखि तन्त्रमा लाग्यो, साधनामा गरियो होइन। तर म त्यस्तो लागेको अथवा म तान्त्रिक भन्ने किसिममा म कहिले पनि दाबी गर्दिनँ। हामी अहिले पनि भन्दाखेरि नर्सरी क खमै छौँ हामीहरू।
हजुर।
यो जुनीमा सकिँदैन त्यो सबै सिकेर। र हाम्रो भाव, हाम्रो गुरुले के भने जहिले पनि कर्ता भावमा होइन, साक्षी भावमा बस्नु तिमी होइन, साक्षी भावमा बस्नु, बहिनीले बुझ्ने भाषामा भन्दाखेरि अकर्तामा बस्नु।
हजुर। हजुर।
अकर्ताको चिनमा छ भनेपछि हामी सहित यो सबै चिज पनि देखिन्छ र हामी पनि त्यहाँ हुन्छौँ।
साँच्चीकै यसलाई हजुरले कसैले तन्त्र के हो भनेर सोद्धाखेरि हजुरले चाहिँ कसरी यसलाई चाहिँ डिस्क्राइब गर्नुहुन्छ एउटा एकदमै सरल भाषामा, सबैले बुझ्ने भाषामा?
तन्त्र हामीले पढ्ने होइन, तन्त्रले हामीलाई पढाउने हो। यो फलानु यो ढिस्कानु भने चिनिँदैन, त्यस्तै चिज, त्यस्तै हाम्रो अस्थिपञ्जर, त्यही ब्लड, सबै चिज त्यही नै छ। र अलिकति अब हाम्रो भगवान्, हाम्रो गुरु जस्ता अलिकति त्यो खाले एउटा विशिष्ट व्यक्तित्वहरूको नजरमा हेऱ्यो भने हामी सबै ऊर्जाको एउटा पिण्ड हौँ होइन।
हजुर। हो।
दीक्षा त मैले यसरी लिएको छैन, किनभने हाम्रो तन्त्रमा चाहिँ के छ भने, जस्तो मैले यहाँले सुरुमा यो भन्नुभयो, मैले चाहिँ सानैदेखि भैरव तन्त्रमा मैले अलिकति अलिकति अध्ययन गरी मौका सौभाग्य पाएँ होइन।
यो पहिलो।
तन्त्रमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जे को वर्सिप गर्नुहुन्छ, तपाईँ जेलाई चाहिँ तपाईँले आफ्नो आराध्य मानेर गर्नुहुन्छ, एक दिन तपाईँ त्यही बन्नुपर्छ। पहिला कालको एकदम शाब्दिक अर्थ भनेको तपाईँको समय हो क्या। टाइम is money भनेर अहिले भनिन्छ, प्राचीन कालमा त्यो बेलादेखि पनि समयको पूजा हुँदो रहेछ। त्यो उहाँ समय हो। अहिले हामी कसरी बोलिरहेको छौँ, कहाँबाट बोलिरहेको छौँ भन्ने कुरा पनि थाहा छैन नि त। के बोलिरहेको छौँ, तपाईँले मलाई के क्वेसन सोध्छ भने मलाई थाहा छैन। डाउनलोड हेरेर एन्सर हुन्छ, एन्सर छ होइन भने पास छ क्या त्यो।
अनि हजुरलाई दाइ त्यस्तो लाग्दैन कतै न कतै चाहिँ हाम्रो हिन्दू भनेर जुन अब हामी यति एजुकेटेड पनि हुन्छन् होइन, अब सबै कुरा माइन्ड पनि ब्रोड हुन्छ, शक्ति हुन्छ, एनर्जीको कुरा गर्छौँ हामी, तर पनि समहाउ हाम्रो क्यारेक्टर, हाम्रो नेचर चाहिँ अरूलाई चाहिँ दबाउने नै कि। हजुर हजुर।
अब हाम्रो चाहिँ सनातनी परम्परा, हिन्दू परम्परामा भन्ने हो भने तपाईँले जस्तो एक्ट्रेस, ब्युटिफुल जुन पर्फर्मर हुनुहुन्छ, तपाईँहरूलाई त हामीहरूको शब्दमा भन्दाखेरि के छ भने सराप लागेको अप्सरा भन्छ नि त। इन्द्रको सभामा थियो, नाच्दाखेरि के के भयो, सराप लाग्यो, जहाँ पृथ्वीमा गएर यहाँ आए पनि त्यही काम गरिरहेछ।
कनेक्सन हुन्छ दाइ।
कनेक्सन होइन, यो त कन्टिन्यू रिले हो नि त।
ओके।
रिले गेम थाहा छैन? एथलेटिकमा रिले भन्ने गेम हुन्छ कि चारजना दौडिने होइन, जहाँनिरबाट लट्ठी दियो नि त्यो जहाँ सुरु भएको ती लट्ठीमा सकेपछि गेम सकिन्छ क्या।
दौडिने अनि अर्कोलाई दिने। हजुर हजुर।
रिले गेम हो यो,
Okay,
दौडिरहन्छ यो।
thank you so much दाइ, आइदिनु भएको, आधा घन्टा हराएर आउनुभयो, thank you so much दाइ।
Thank you बहिनी,
सुन्नु न, जस्तो अब हजुरको यो श्री मस्टो भन्ने छ नि, एक्ज्याक्टली अब हामीले हेर्दाखेरि चाहिँ श्री मस्टो चाहिँ पडकास्ट भनेर हेर्छौँ होइन, अथवा कन्भर्सेसन, फ्री फ्लो कन्भर्सेसन हेर्छौँ, कुनै विषयवस्तुलाई हजुरले जोडेर एउटा सो बनाउनुहुन्छ। मैले पनि अलमोस्ट हेरि नै सकेको छु लगभग सोहरू सबै होइन। श्री मस्टो भनेको चाहिँ के हो दाइ?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। म तिमीलाई तिमी भन्छु नि है, तिमी बहिनी।
हस् हस्, बहिनी।
बहिनी सबभन्दा पहिला त एकदम thank you very much भाइहरू सबैलाई, बहिनीलाई सबै thank you very much. Shri Masto चाहिँ हामी भगवान् महादेवसँग जोडिएको एउटा शक्तिको स्वरूप हो।
हजुर।
महादेवको सम्पूर्ण स्वरूप चाहिँ शून्यतामा विलिन हुन्छ र श्री मस्टो भनेको चाहिँ महादेवको वायुको स्वरूप हो, जो चाहिँ सम्पूर्ण ब्रह्माण्डमा उहाँ जहाँ तहीँ उहाँको चाहिँ उपस्थितिको हामीले महसुस गर्न सक्छौँ होइन।
ए
श्रीमस्टो चाहिँ हामी सबै जस्तो हामीहरू जुन सनातनी हिन्दू परम्पराका व्यक्तिहरू छन्, हामी कुल पूजा गर्छौँ र कुल पूजामा चाहिँ हामी कुन मस्टोको पूजा गर्छौँ भन्ने हुन्छ। बहिनीहरूको एउटा मस्टो हुन्छ, हाम्रो एउटा मस्टो हुन्छ। यो कहाँ जोडिएको हुन्छ भने फेरि हामी चाहिँ कुन गोत्रमा हुन्छौँ, त्यो गोत्रसँगको एउटा मस्टो हुन्छ।
ए ओके। ए
यसमा चाहिँ बुझिने भाषा भन्दाखेरि के हुन्छ नि, 12 भाइ मस्टो 9 बहिनी भवानी भनेर भनिन्छ। सो त्यो लेभलमा चाहिँ यो प्राकृतिक पूजा हो यो। अब यहाँ काठमाडौँमा चाहिँ 2-3 ठाउँमा यसलाई जग्गा राखिएको छ, त्यसमा हामीले पनि जान पाइएको छ, हामीले हेर्न पाइएको छ होइन। नेपालको सुदूरपश्चिममा र विशेष गरी इन्डियन त्यहाँ जोडेको भागमा चाहिँ यसको निकै ठुलो महत्त्व छ।
ए ओके।
र यो चाहिँ प्रकृति हो, हामी प्रकृति हो नि त।
हो हो हो।
प्रकृतिले प्रकृतिलाई पूजा गर्ने हो, शून्यलाई शून्यलाई नै पूजा गर्ने हो। यो आफू शून्यमा विलिन हुनु नि त।
अह।
शून्यबाट शून्य निकाल्दाखेरि पनि शून्य नै बाँकी हुन्छ, शून्यमा शून्य जोडे पनि शून्य नै हुन्छ। तर यो खाले किसिममा हो। र मैले चाहिँ श्रीमस्टो एज अ ब्रान्ड मैले प्रयोग गरेको हो। त्यो पनि मैले अलिकति यहाँले भनेको जस्तो अलिकति सानैदेखि तन्त्रमा लाग्यो, साधनामा गरियो होइन। तर म त्यस्तो लागेको अथवा म तान्त्रिक भन्ने किसिममा म कहिले पनि दाबी गर्दिनँ। हामी अहिले पनि भन्दाखेरि नर्सरी क खमै छौँ हामीहरू, यो जुनीमा सकिँदैन त्यो सबै सिकेर।
हजुर।
र हाम्रो भाव, हाम्रो गुरुले के भने जहिले पनि कर्ता भावमा होइन, साक्षी भावमा बस्नु तिमी होइन, साक्षी भावमा बस्नु, बहिनीले बुझ्ने भाषामा भन्दाखेरि अकर्तामा बस्नु।
हजुर। हजुर।
अकर्ताको चिजमा छ भनेपछि हामी सहित यो सबै चिज पनि देखिन्छ र हामी पनि त्यहाँ हुन्छौँ। त्यो हुनाले हामी सधैँ खाली हुन्छौँ र सिक्ने मौका पाइन्छ। जस्तो बहिनीसँग पनि आज सिक्ने मौका पाइरहेको छु मैले।
हजुर।
यो मैले भनेको एन्सर यसले बुझ्नुभयो होला। Next question please.
ए, सकिसकेको आन्सर म लट्ठ परेर हो। Thank you दाइ। अनि स्पेसली हजुरलाई कङ्ग्रेचुलेसन, सिजन 2 स्टार्ट भइसक्यो होइन।
Thank you very much.
अनि जस्तो हजुरको लास्ट सिजन 1 को लास्ट एपिसोड हेर्दाखेरि तन्त्रको विषयमा कुरा गर्नुभएको थियो होइन, त्यसलाई पनि म बिस्तारै टच गर्छु होइन। तर अर्को कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको कुरा चाहिँ के थियो भने चाहिँ दाइलाई जुन सानोमा दान गरिएको भन्नुभयो नि भन्नाले?
होइन, दान गरेको होइन बहिनी। भनेको जस्तो भने म चाहिँ अब अहिलेको बेलामा, अहिलेको तपाईँहरूको बेलामा भएदेखि चाहिँ मेरो जन्म हुन्थेन, किनभने मेरा बुवा मुवाको म आठौँ सन्तान, मभन्दा माथि एकजना दिजु, त्यो बिचको सबै मेरो दाई दिजुहरू चाहिँ कालगतिले अथवा जन्मिँदै उहाँहरू बित्नु भएको होइन।
ए हजुर। हजुर। हजुर हजुर दाइ।
र अब म चाहिँ अब आठौँ गर्भमा जन्मिसकेपछि पनि फेरि अब नेपाली समाजमा छोरै भइसकेपछि छोरा टिकाउने कुरामा लाग्नुभयो उहाँहरू।
हजुर। हजुर हजुर।
अनि त्यसमा चाहिँ अब हामी थापथलीमा बस्थ्यौँ। त्यति बेलामा थापथली चाहिँ अलिक पुरानो एकदमै प्राचीन एउटा खण्डहरको जस्तो अवशेष थियो, जङ्गबहादुरको दरबार भएको, राणाको एकदम षड्यन्त्र हुने ठाउँहरूको रूपमा गनिन्थ्यो होइन। अनि त्यहाँ नजिकै चाहिँ त्यहाँ कुरिया गाउँ भन्ने छ कि, कुरिया गाउँसहित नजिकै त्यहाँनिर अब अलिकति हाम्रो काठमाडौँको लोकल प्रोफेसनल भनौँ न, हाम्रो उहाँहरू चाहिँ खेतीपाती गर्ने, जसलाई चाहिँ चलन चल्तीको भाषामा चाहिँ ज्यापु समुदायका भनिन्छ, उहाँहरूको चाहिँ एउटा बस्ती थियो।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि त्यहाँ बस्तीमध्येको एउटा मुखियाको वाइफलाई चाहिँ मेरो आमाले एक मोहरा मलाई बेचेको के। सो that म सानैदेखि चाहिँ के भने त्यो कम्युनिटीमा म बिक्री भएँ।
ए हजुर।
पछि निखर्नी चलाउनु हुँदो रहेछ, त्यहाँ बिक्री भइसकेपछि त्यो सबै ग्रह दशा मेरो यताको कट्यो।
हजुर। हजुर।
अनि म उताबाट चाहिँ म ब्रटअप हुने रहेछु क्या म।
ए ओके ओके।
अनि मेरो आमा चाहिँ मैले बुझिनेदेखि नै मैले आमा भन्ने चाहिँ मेरो आमा तिनी हुन्।
ए जस्तो उहाँलाई चाहिँ के भनेर सम्बोधन गरिन्छ?
होइन, मैले त आमै भन्थेँ नि, हाम्रो यहाँ चलन हुन्छ आमै भन्छ।
आमा नै भन्छ। ओके।
त्यो पहिला बेच्ने अनि निखर्ने, त्यो अलिकति बच्चाहरू खेर जाने भन्थे होइन, नटिक्ने। अब कस्तो हुन्छ भने काठमाडौँमा तपाईँहरूको पुस्ताले त त्यो बुझ्नुहुन्न, काठमाडौँमा चाहिँ अलिकति धेरै नै यो तन्त्रको राजधानी हो क्या यहाँ।
हजुर हजुर।
यहाँ अलिकति पनि तलमाथि भइसकेपछि त्यो फर्किने बाटो हुन्छ कि लिएर गइहाल्छ।
ए
त्यस्तै चिजहरू मध्येमा चाहिँ अलिक लिएर गइसकेर पनि फर्केको मान्छेको रूपमा चाहिँ म हो क्या।
ए ओके। तन्त्र हजुरले साधना बच्चादेखि गर्नुभयो?
होइन, साधन होइन भयो नि, जस्तो हामी बच्चादेखि नै तपाईँले सास फेर्नुभयो अथवा तपाईँले बच्चादेखि खाना कसरी खानुभयो, तपाईँले कसरी हिँड्नुभयो भने जस्तो किसिमकै यो एउटा कन्टिन्युटी हो क्या यो। हामीले मेरो जहिले पनि सानै बेलादेखि मैले यहाँलाई भने सानै बेलादेखि नै अलिकति साक्षी भावमा हेर्ने मौका भयो। धेरै धेरै त्यहाँ चाहिँ समारोह हुन्थ्यो, धेरै अनुष्ठानहरू हुन्थे, धेरै पूजापाठ हुन्थे होइन।
हजुर।
अनि हामीलाई चाहिँ के लोभ हुन्थ्यो भने जहिले पनि अब त्यहाँ प्रसाद खान पाइने, छेउछाउमा जान पाइने। अब अलिकति यो चाहिँ अहिलेको भाषा भन्दाखेरि चाहिँ एउटा ल्याबमा एउटा चाहिँ साइन्टिस्टले गर्ने एउटा एक्सपेरिमेन्टहरू हुन्छ नि, त्यस्तै खाले किसिमको चाहिँ ओपनली उहाँहरूले गर्ने एउटा चाहिँ साधनाको एउटा प्रक्रिया हुँदो रहेछ। तर धेरै चिजको प्रयोग हुन्छ त्यहाँ।
ओके।
त्यति नै बेला पनि त्यसलाई कस्टली मानिन्थ्यो। त्यहाँ बलिका प्रथाहरू हुन्थे, त्यहाँ अरू पूजाहरू हुन्थे, त्यहाँ मिठाई विभिन्न थरीका, विभिन्न भनौँ न, कहिले 27, कहिले 51, कहिले 108 थरी थरीका हुन्थे त्यहाँ होइन।
ए
र अब त्यो मन्त्रको उच्चारणहरू, त्यसपछि त्यहाँबाट हुने उहाँहरूको चाहिँ गुप्तवास, गोप्य, उहाँहरू एकचोटि गइसकेपछि 7 दिनसम्म बाहिर नआउने अथवा 9 दिनसम्म बाहिर नआउने, त्यस्ता खाले चिजहरूमा चाहिँ अब हामी चाहिँ अलिकति नजिकको नातेदार पनि परियो। त्यो हुनाले म राणा फ्यामिलीको कुरा गरिरहेको छु है।
हजुर हजुर। अँ हो।
अनि अलि नजिकबाट चाहिँ त्यो हेर्ने मौका पाएँ मैले, र अहिलेसम्म पनि म हेरेरै बसिरहेको छु। मलाई हेर्न मन लाग्छ।
ए ओके।
मैले अहिले अब यहाँहरूले भन्नुभयो जस्तो मैले अब जानी नजानी केही चिजहरू गर्ने दुस्साहस गरेँ होला, मैले प्रयास गरिरहेँ होला होइन, त्यो चिजहरू आफ्नो ठाउँमा छ। तर मलाई सोध्नुहुन्छ भने नि त्यो मभित्रको एउटा जुन जसले हेर्ने द्रष्टा भाव छ त्यसले हेरिरहेको छ क्या त्यो, र म पनि उहाँसँगै हेरिरहेको छु। मैले यो के गर्ने होइन, मैले के जान्ने होइन।
हजुर।
र फेरि त्यो सबै चिजहरू हामीलाई आवश्यक पनि हुँदैन क्या त्यो।
ओके।
तर सानैदेखि मैले त्यो हेर्ने मौका पाएँ।
तर यस्तो नि दाइ, जस्तो जसले धेरै कुरा जानेको छ उसले त जानेको छु त भन्दै भन्दैनन् पहिलो कुरा, होइन?
होइन, त्यो चाहिँ होइन, जस्तो म अरू प्रोफेसनमा अलिकति आफूले पढेको, अलिकति आफूले काम गरेको चिजहरूमा चाहिँ अलिकति जानेको छु कि भन्ने दाबी गर्न सक्छु कि।
अनि अर्को कुरा चाहिँ हजुर।
जस्तो बहिनी एक्टिङमा हुनुहुन्छ, तपाईँ जिन्दगीभर तपाईँ एक्टिङ सिक्ने हो क्या।
हजुर हजुर अँ।
हरेकचोटिको अर्कोचोटिको चाहिँ तपाईँको मुभी, तपाईँको प्ले, तपाईँको अरू चिजहरूमा चाहिँ नयाँ कुराको लागि तपाईँ एक्साइटेड हुन्छ नि।
हो
त्यही पुरानो त्यही मैले त्यो गरेको थिएँ त्यही गर्नु भन्ने त मिल्दैन, सिकिरहने हो, किप लर्निङ।
हो। जस्तो हजुरले अघि भन्नुभयो नि काठमाडौँ अल ओभर लाइक नेपाल एउटा तन्त्र छ होइन, साँच्चीकै यो चिज रियलमै हो कि दाइ? यसलाई जस्तो मान्छेले अन्धविश्वास पनि भन्छन् होइन, हामीलाई थाहा नभएको व्यक्तिले त्यही नै हो नि त यो, है यिनीहरूले त जे पनि भन्छ भन्छ। साँच्चीकै यसलाई हजुरले कसैले तन्त्र के हो भनेर सोद्धाखेरि हजुरले चाहिँ कसरी यसलाई चाहिँ डिस्क्राइब गर्नुहुन्छ एउटा एकदमै सरल भाषामा, सबैले बुझ्ने भाषामा?
होइन, अब सबैले बुझ्ने भाषै नै नेपाली नै हो होइन।
हो।
होइन, यसमा के छ भने नि कसले बुझ्छ कि बुझ्दैन भन्ने किसिमको बारेमा हामीले चासो राख्नु हुँदैन। उहाँहरूको बारेमा पनि हामीले पनि चासो राख्यो भने हामीले हाम्रो बारेमा के गर्ने होइन, उहाँहरूले के सोच्नुहुन्छ भन्ने कुरामा होइन कि यदि सोद्धाखेरि यो हो भन्ने किसिमको भन्नेलाई हामीले प्रयास गर्ने हो।
हो।
बहिनीले सोध्नुभयो, मैले यसलाई प्रयास के गर्न सक्छु भने अब तन्त्र यो आफैमा एउटा कस्तो भने अब यो संसारमा तपाईँ त ऊर्जामा काम गर्नुहुन्छ, तपाईँ एनर्जीमा काम गर्नुहुन्छ, you know the exact the power and phenomena of the energy होइन।
त्यति थाहा छैन।
एनर्जीको एउटा चाहिँ उच्चतम विस्फोटक हो क्या यो। तपाईँसँग भएको एनर्जीलाई ब्रह्माण्डको एनर्जीसँग जोड्ने एउटा प्रक्रिया हो।
ओके।
त्यसको लागि चाहिँ तन्त्रमा चाहिँ तिनवटा कम्बिनेसन हुन्छ। एउटा तन्त्र त्यो चाहिँ फ्युजन रूप हो, एउटा त्यसको लागि चाहिँ मन्त्र हुन्छ। अहिले तपाईँहरू जस्तो यङ्स्टरले बुझ्ने भाषामा भन्दाखेरि त्यो ब्रह्माण्डसँगको जोडिने एउटा चाहिँ पासवर्ड हो क्या।
मन्त्र।
जस्तो अहिले तपाईँको यहाँ बसिरहेको छु म स्टुडियोमा, मैले सो गरिरहेको छु, म यहाँ आउने बित्तिकै मेरो मोबाइलमा त यहाँको डिभाइस कनेक्ट हुनुपर्ने, वाइफाईहरू चल्नुपर्ने होइन, सबै सोसियल मिडिया जानुपर्ने नि, मेरो त्यो चलेन नि त।
हो।
कि मसँग यहाँनिर तपाईँलेसँग मैले पासवर्ड पनि मागेको छैन र तपाईँले दिनु पनि भएको छैन। हामी ब्रह्माण्डसँग जोडिनु पनि एउटा पासवर्ड हुन्छ, त्यसका विभिन्न खाले उच्चारण गर्ने तरिकाहरू हुन्छन्, त्यसलाई मन्त्र भनिन्छ।
हजुर। ओके।
र यो तन्त्रको यो स्टेपमा आइपुग्नका लागि चाहिँ यन्त्रको कुरा आउँछ। यन्त्र हामी आफै हो।
ओके, तन्त्र, मन्त्र, यन्त्र।
मन्त्र र यन्त्रबाट जुन चिजको चाहिँ एउटा चाहिँ फ्युजन निस्किन्छ, त्यो चाहिँ ब्रह्माण्डसँग जोडिनेको लागि, ब्रह्माण्डको शक्तिसँग जोडिनको लागि तपाईँहरूले त अहिले law of attraction, law of manifest, यो सबै चिजहरू गर्नुहुन्छ नि।
हजुर हजुर। तन्त्र। हजुर। गर्छ। हो।
तर हाम्रो त भगवान् कृष्णले गीतामै भन्नुभएको छ, तिमी तँसित म पुऱ्याउँछु होइन, what you think you became भनेर बुद्धले नि भन्नुभयो भने जस्तै।
हजुर।
तर त्यो थिङ्क होइन नि त, त्यहाँसम्म पुग्न त एउटा बाटो हुन्छ, यो सबै म्यानुअल हुन्छ। र त्यसलाई तपाईँले अब यहाँ फेरि अहिले हामी चाहिँ कस्तो एउटा जागृत अवस्थामा छौँ भने आजको विश्वमा सबै जागृत अवस्थामा लाखौँ करोडौँ अरबौँचोटि उच्चारण गरेर जागरण गरिसकेको मन्त्रहरूलाई हामीले सुन्न बोल्न पाएनछौँ।
ओके।
किनभने यो त निकै अगाडिदेखि नै भनौँ न, हाम्रो आफ्नो हिसाबमा भन्दाखेरि त करोडौँ वर्ष भयो, साइन्सले पनि 10-12 हजार त भनेकै छ होइन।
हो।
त्यति बेलादेखि त उच्चारण भइरहेको मन्त्रहरू, जागृत भएको मन्त्रहरू तपाईँले एकचोटि चाहिँ त्यसलाई राम्रोसँग उच्चारण गर्नुभयो भने तपाईँको डाउनलोड हुन्छ, त्यो Simple theory.
ओके।
र यो प्रक्रिया चाहिँ जब त्यहाँनिर पुगिन्छ त्यो तन्त्र हुन्छ होइन।
ओके।
तन्त्रले तपाईँलाई समाजमा जस्तो म काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँलाई चाहिँ तन्त्रको राजधानीको रूपमा मानिन्छ काठमाडौँलाई।
हजुर।
यो चाहिँ अल ओभर।
Like all over the world पनि भन्न सकिन्छ?
अब हामी पाश्चात्य म्लेच्छ देशहरूको बारेमा हामी कुरा गर्दैनौँ, उहाँहरूको आफ्नै बिलिभ हुन्छ होइन।
हजुर हजुर। अँ।
हाम्रो भारतवर्षीय भूखण्ड जुन भनिन्छ होइन, हिमालयनदेखि हामी चाहिँ रामेश्वरमसम्मको एउटा चाहिँ एउटा जुन एउटा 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 चाहिँ सम्पूर्ण एउटा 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 पृथ्वी मानिन्थ्यो त्यति बेला। त्यति बेलाको सबैभन्दा ठुलो साधकहरू, सबैभन्दा ठुलो साधना गर्ने व्यक्तिहरूले आएर चाहिँ यहाँ आएर चाहिँ त्यो खाले प्राप्ति गर्नुहुन्थ्यो काठमाडौँ।
ए ओके।
यसलाई नेवाः भाषामा नेपाल मण्डल भन्छ यो चाहिँ। र यो चिज जस्तो तपाईँले अहिले हामी नेवार नेवा भन्छौँ नि, यो कुनै पर्टिकुलर एउटा जाति मात्र होइन कि यो सभ्यता हो। तबै हामी नेवा सभ्यतामा छौँ के।
हो हो, त्यो त।
पहिला माया सभ्यतामा थियौँ, कुन सभ्यतामा थियौँ भनेर जुन आइन्छ नि, हामीले गर्व गर्नु पनि के छ भने नेवा सभ्यतामा हामी छौँ र उहाँहरूले बोल्ने चल्ने भाषा चाहिँ नेवारी भाषा हो, त्यसलाई नेपाल भाषा भनिन्छ, नेवारी भाषा पनि भनिँदैन त्यो होइन।
हजुर। अँ।
लकिली के छ भने म चाहिँ मेरो आमा जसलाई मलाई चाहिँ बेचिएर निखनी होइन, उहाँ चाहिँ अब महर्जन।
हजुर।
चलनचल्तीको भाषामा ज्यापु समुदायको उहाँ होइन।
हजुर।
अनि मलाई अचम्म के म सानैदेखि म चाहिँ नेवारी भाषा चाहिँ म फ्लुएन्सी बोल्ने कि म बुझ्ने बोल्ने नेवार कल्चरमा मलाई कतिपय मान्छेले एकछिन बसेर हेऱ्यो भने मलाई नेवारै भन्थ्यो कि त्यो। म सबै आउँछ, सबै चिज, म मेला भर्नेदेखि लिएर मेला जाने सबै चिज जे जति मलाई आमाले सिकाउनु भयो नि उहाँको सबै चिज चाहिँ ममा छ।
ए हजुर। ए मैले पनि सुरुमा हजुरको पडकास्ट हेर्दाखेरि चाहिँ नेवार जस्तो लागेको थियो होइन, तर फेरि अब महेश शमशेर राणा छ होइन, एकछिन कन्फ्युज भएको थिएँ कि
त्यो त त्यो नाममै क्या रखा
लास्टको। भनेपछि ओभरअलमा यदि मन्त्र र यन्त्र शुद्धसँग होइन भयो, प्योर भयो भने तन्त्र चाहिँ इजी हुन्छ।
होइन। इजी, यसमा इजी र हार्ड भन्ने कुरै छैन।
जो कोहीले पनि तन्त्र साधना गर्न सक्छ त दाइ?
होइन, यस्तो छ, साधना त गर्न सक्छ, तर तिमी चुजन हुनुपर्छ क्या।
हजुर। ओके,
हामीले तन्त्रलाई चुज गर्ने होइन, तन्त्रले हामीलाई चुज गर्ने।
चुज गर्नु। ओके,
हामीले चाहिँ जुन चलन चल्तीको भाषामा भन्छौँ कि हामी चाहिँ ए मन्त्र पढेछ, मैले यति यति उच्चारण गरेँ, मैले चाहिँ दिनमा 50 माला गर्छु, म महिनामा यति यति गर्छु भनेर जुन जुन भन्छ नि, त्यो वास्तवमा के छ भने त्यो मालाले चुज गरे हो, त्यो मन्त्रले चुज गरे हो क्या,
108 माला गर्छु। हो हो। ओके, हामीले चाहिँ गरेको होइन त्यो।
हामीले गर्ने होइन। उहाँले कति गराउनु खोजेको। जस्तो हामीले एउटा जस्तो किताबहरू पढ्छौँ नि, हामी एकदम किताब पढ्छौँ भन्छौँ क्या, कोही किताब हामी एक वान सर्टमा सक्छौँ, कोही किताबहरू 5 पेज भइसके पनि अहिलेसम्म भइरहेको हुन्छ, कोही किताबहरू कस्तो नै इन्ट्रेस्ट लगाएर किनेर ल्याउँछौँ हामी होइन, बुक सेल्फमै बसिरहेको हुन्छ, त्यो प्लास्टिक पनि खोल्या हुँदैन कि।
हजुर। हो हो।
त्यो यसको मतलब के हो भने त्यो किताबले हामीलाई पढ्ने हो क्या। उसलाई लाग्छ कि हामी योग्य छ, हामी तुरुन्तै पढिहाल्छौँ। उसलाई लाग्छ कि हामी यति छ भनेपछि तैँले यति बुझ्ने हो।
हजुर।
उसलाई लाग्छ हामी त्यो पढ्नै सक्दैनौँ, त्यो खुल्दैन। त्यो तन्त्र हामीले पढ्ने होइन, तन्त्रले हामीलाई पढाउने हो।
जस्तो त्यसो भए मलाई यसमा एउटा कुरा एड गर्नु मन लाग्यो होइन। अब सपोज होइन, हामीले साधना गर्छौँ भन्छौँ, ओके म यहाँ गएर प्र्याक्टिस गरेँ, मैले ध्यान गरेँ, आज त मलाई यो भयो, त्यो मैले गरेँ भन्ने चिज हुन्छ नि त मलाई, त्यो मैले नै गरिरहेको चाहिँ होइन त्यो।
होइन। अब यसमा चाहिँ अलिकति मेटाफोरमा अलिकति सोध्ने हो भने चाहिँ त्यो म को त,
ओके,
कसले गरेर त त्यो म को, have you ever met? त्यो म भनेर चिनेको छ, भेटेको छ? छैन नि होइन।
छैन।
त्यसलाई चाहिँ अब एकदमै लामोमा नजाउँ, अब त्यसलाई चाहिँ अलिकति समष्टिमा सोध्ने हो भने के छ भने हामी ऊर्जाको स्वरूपमा गइरहेछौँ।
हजुर हजुर।
ऊर्जाले एउटा ऊर्जासँग चाहिँ या त मर्ज हुन्छ या त त्यो डिस्ट्र्याक्ट हुन्छ होइन। हामीले देखिने, हामीले यो जुन बाहिरी शरीर छ, यो बाहिरी हाम्रो आवरण छ, यो हटाएपछि हामी भित्र सबै एउटै छौँ। यो फलानु ढिस्कानु भने चिनिँदैन। त्यस्तै चिज, त्यस्तै हाम्रो अस्थिपञ्जर, त्यही ब्लड, सबै चिज त्यही नै छ। र अलिकति अब हाम्रो भगवान्, हाम्रो गुरु जस्ता अलिकति त्यो खाले एउटा विशिष्ट व्यक्तित्वहरूको नजरमा हेऱ्यो भने हामी सबै ऊर्जाको एउटा पिण्ड हौँ।
हजुर। हो।
तर त्यो एउटा समान समान ऊर्जा भएका व्यक्तिहरू जोडिन्छ
दाइलाई पनि कतै मैले आज के के प्रश्न गर्छु भने पहिले थाहा त छैन नि, किनभने म एकछिन चिया पनि लिएर आएँ दाइ।
होइन। थाहा छ भन्दा
होइन, मलाई यसो सोच्दाखेरि हजुर, म चाहिँ हजुर खाँदै गफ गरौँ दाइ, केही छैन।
चिया हामी मात्रै खाने चिया, हामी क्या कप दुइटा मात्रै घरमा
हाम्रो घरमा दुईवटा मात्रै कप छ। ए सुमिला हो यो चिया, म नाचिरहेको छु चिया लिएर। सबैभन्दा हाम्रो पडकास्टको रमाइलो पार्ट त्यही हो, मलाई चारचोटि खाइसकेँ चिया।
यो सबै आउँछ यस्तो पनि, यो उठेको पनि आउँछ सबै।
सबै आउँछ दाइ, आउँछ सबै।
ए यस्तो नराख है प्लिज।
नै नै प्लिज, कति रमाइलो हुन्छ, सबै आउँछ।
होइन, बेसिकली के छ भने this is not the podcast.
Okay,
यो हामीले पोडकास्ट भन्ने चिजहरूको त यसको थाहा छ नि, यस अडियो भर्सन हो क्या।
हजुर हजुर हजुर
अहिले यो हामी जुन गरिरहेको छौँ यो भिडियो भर्सन हो। र इन्टरनेसनली अहिले चाहिँ वेस्टर्नहरूमा के छ भने यसलाई चाहिँ भिडियो लिट्रेचर भनिँदो रहेछ।
हजुर हजुर।
हामी एउटा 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 टाइम फ्रेममा बस्छौँ, हामी एउटा कार्यक्रम गर्छौँ, हामीले त्यहाँनिर 35, 30, 35, 40 हजारको शब्दको एक्सचेन्ज गरिसकेका हुन्छौँ क्या।
हो हो हो, ट्रु।
त्यो भनेको 200, 250 वर्डको सरी पेजको चाहिँ एउटा किताब बनाएर किताब पढाए बराबर हो क्या त्यो।
हो हो हो।
अहिले बाहिरतिर चाहिँ यसको चलन आइरहेछ, इन्डियामा पनि यसको चलन आइरहेछ होइन, नेपालमा पनि हामी यो चिजमा छिरिरहेको छौँ क्या।
हजुर हजुर। ओके,
सो यसलाई धेरै बधाई छ तपाईँ, welcome to this video literacy.
धेरैभन्दा धेरै मैले हजुरकोबाट पनि सिकेँ, श्री मस्टोबाट पनि।
यसको म बिल पठाउँछु।
हजुर दाइ, हामीले चाहिँ पडकास्ट भन्दा पनि यसलाई फ्री फ्लो कन्भर्सेसन भन्छौँ होइन, एकदमै इजिली मजाले गफ गर्ने भनेर। तन्त्रको कुरा गऱ्यौँ हामीले, साधनाको कुरा गऱ्यौँ। दाइले बच्चादेखि साधना गर्नुभएको कि कति वर्षको उमेरदेखि दाइलाई याद छ?
होइन, अब यस्तो छ, अब यो कति वर्षको भन्दा पनि हामी तन्त्रको चाहिँ विद्यार्थीको रूपमा आफूलाई कन्सिडर गर्ने हो भने पास्ट लाइफसँग जोडिन्छ क्या।
ओके।
हामी पहिला कति के गर्थ्यौँ, पहिला कहाँ कहाँ गर्थ्यौँ, पहिला को को मान्छेसँग भेट्थ्यौँ, पहिला कसरी कुरा गर्थ्यौँ, पहिला हाम्रो जे रिलेसन थियो पास्ट लाइफमा मेरो बहिनी अहिले पनि तिमी मेरो बहिनी हो क्या।
पास्ट लाइफमा म थिएँ हजुरको लाइफमा?
नत्र भेटिँदैन।
ए
8 अरब चाहिँ जनसङ्ख्या छ विश्वमा, नेपाली 3 करोड छन्, 2 करोड त बाहिरै छन्, 1 करोड यहाँ छन्, त्यसमध्ये 40 लाख काठमाडौँमा घुम्छन्।
हजुर।
त्यतिमध्ये यहाँ पनि हामी नै भेटिनुपर्ने कारण के त? अरू हिसाबमा भेट्नु पर्थ्यो नि, होइन? तर जब हामी भेटिनुपर्ने बेला चाहिँ हामी भेटिन्छौँ।
हो हो।
त्यसको कुनै कज छ, त्यसको कुनै त्यसबाट चाहिँ एउटा हामीले डिकोड गर्न नसकिने गरेर हामीले अलिकति हाम्रो कर्तव्य हामी समाजमा हो कि हामीले कम्युनिटीमा हामीले केसम्म गर्न सकिन्छ, हाम्रो चाहिँ कन्ट्रिब्युसनको एउटा कलिङ आइरहेछ त्यो, त्यसको लागि हामी भेटेर छौँ।
ए ओके।
हामी थियौँ भाइ
तर मलाई पनि थाहा छ, म हजुरलाई भेटेपछि धेरै कुराहरू सोध्छु, म दाइलाई यो सोध्छु त्यो सोध्छु भनेर सोधिरहेको हुन्छु होइन, भेट्दाखेरि बिर्सिन्छु, त्यो आफ्नो ठाउँमा छ दाइ होइन। जस्तो हजुरले साधना आफ्नो हिसाबले एउटा साधना गरिराख्नुहुन्थ्यो, प्र्याक्टिस गर्ने क्रममा हुनुहुन्थ्यो, कसरी जस्तो ओसोको माला लगाउने, अब जहाँसम्म हामीलाई लाग्यो हजुरले अरुण स्वामीजीसँगै माला लिनुभएको हो होइन, कसरी त्यो प्रोसेस स्टार्ट भयो, कसरी सोच्नुभयो त्यहाँसम्म पुग्ने?
माला लाउनु त होइन। यस्तो छ, अब यसलाई त के छ भने गीतै छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर नाच्न पाइँदैन। सोचेको जस्तो होइन नि त। यो के छ भने यो यही फ्लो हो।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ भगवान् रजनीशलाई जति बेला उहाँ ओसो हुनुभएको थिएन, 1984को मिडतिर होला, त्यति बेला म स्कुलै पढ्दै थिएँ। त्यो बेला मैले काठमाडौँमा प्रत्यक्ष दर्शन गर्ने मैले मौका पाएको थिएँ। हामी थापाथलीमै बस्थ्यौँ, मेरो एकजना कजन होइसिन्थ्यो आर्मीमा, अनि उहाँले मलाई अहिले पनि सम्झना छ, एउटा यसपल्ट स्याटरडे नै होला, स्कुल थिएन, ए हिँड तँलाई म एक ठाउँमा लिएर जान्छु भनेर उहाँको बाइकमा हामी गयौँ, खर्र गयौँ यता सोल्टीमा।
हजुर। हजुर
सोल्टीमा त्यो बेलामा काठमाडौँभरि हल्ला थियो कि चाहिँ अरेन्ज कलरको चाहिँ लुगा लगाएका जोगीहरू जताततै देखिने, उहाँहरूको एकदम शान्त।
हजुर हजुर। है।
तर भने नि त्यो बेलामा अहिले मलाई अचम्म लाग्छ कि त्यो बेलामा हार्डली 500-700 जतिजना मान्छेहरू हुनुहुन्थ्यो होला काठमाडौँमा, होइन? तर कस्तो स्ट्राटेजिकली थियो भने काठमाडौँ भरिएको थियो कि जहाँ पनि देखिने सबै अरेन्ज।
सबै अरेन्ज कलरको लुगामा, काठमाडौँ नै अरेन्जमय भएको थियो।
यो यस्तो एकदमै सुनौलो गोर्खापत्रमा न्युज पनि थियो त्यो बेलामा, काठमाडौँ सुन्तला रङले घेरिएको छ भनेर।
ए वा।
सुन्तला चाहिँ सिजन थियो सायद, मेरो जाडो महिना जस्तै थियो क्यारे त्यो, होइन? एकदमै धेरै थियो। अब हामीले त केही बुझ्दैन थियौँ त्यो बेलामा, तर अब केही भइरहेछ किन त्यो बेलामा चाहिँ त्यसरी एकदमै ओपनली त्यो लेभलको सेलिब्रेसन गर्दै हिँड्ने कम्युनिटी भनेको चाहिँ हरिराम हरिकृष्ण थियो, होइन?
हजुर अँ।
भर्खरै भर्खर काठमाडौँमा हिप्पी युग सकिया भनिन्थे। हरिराम हरिकृष्णमा गयो भने चाहिँ यसो छेउमा गएपछि एउटा गुरु आउनुहुन्थ्यो नि, उहाँले चाहिँ अलिकति मिश्री नरिवल दिने, हामी त त्यो खानालाई नजिक नजिक गइन्थ्यो, चारचोटि हरिराम गर्नुपर्ने थियो, होइन?
अँ।
तर एकदमै उहाँहरूको त्यो लाग्थ्यो, ओहो यस्तो पनि हुँदो रहेछ भगवान्को भनेपछि। अनि होइन तिम्रो पनि उमेर लागेपछि तिम्रो यस्तो हुन्छ भन्थे। हाम्रो त्यो कन्टिन्यू भएन।
अँ।
तर भगवान् ओसोलाई चाहिँ प्रत्यक्ष भेट्दाखेरि म अहिले पनि सम्झिन्छु कि उहाँलाई। हामी त्यहाँबाट गयौँ, यस्तो यो अहिलेको यो हलहरू यो यतापट्टिको घरहरू बनाएको थिएन कि, सरी, अनि तलपट्टिबाट एउटा सानो हलमा थियो। त्यति बेलामा मलाई लाग्छ नेपालमा महाराधिराज राजा वीरेन्द्रदेखि बाहेक सबै मान्छे थियो होला के, हु is who सबै त्यहाँ। अनि उहाँ हामी जाँदाखेरि उहाँ अलिकति हिँडिरहनु भएको थियो, त्यो ब्लू ब्लू यस्तो यस्तो खालेको रोब छ नि, रोब होइन, त्यो लाएर त्यो बिस्तारै बिस्तारै उहाँ यताउति गर्नुभएको थियो।
गाउन लाएर हो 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 हो, हामीसँग त्यो फोटोहरू पनि छ।
अनि उहीँ हो उसो भनेपछि अनि मैले त टाढाबाट नमस्ते गरेँ, अनि उहाँले टाउको हल्लाउनु भयो, धेरै टाढा थियो, 15-20 फिट थियो होला। अनि अब उहाँले अब त्यति बेला उहाँले अब इङ्ग्लिसमा भन्नुहुने, अनि इङ्ग्लिस बोल्दै हुनुहुन्थ्यो। अब हामी त फेरि इङ्ग्लिस त आरे होइन, ठुलो क्यापिटल एबाट भने एप्पल ठुलो, सानो एबाट नभने सानो एप्पल भन्न पर्ने जस्तो जमाना थियो हाम्रो, होइन। अनि त्यो चिजमा अनि पछि फेरि उहाँ एकछिन मसँगै फर्किबक्स्यो अङ्कल। अनि उहाँले देखिस् त यस्तो यस्तो मान्छे हो, उहाँ एकदम खतरा, उहाँ अमेरिकामा, उहाँ यता, उहाँको चाहिँ आफ्नो एयरपोर्ट थियो, उहाँको यो कहानीहरू भन्दै हुनुहुन्थ्यो।
कहानी त्यो बेलामा।
अनि ओहो यो त गजब रहेछ, त्यो पनि केही फेसिनेटेड भएको थिएन क्या त्यो।
ओके ओके।
अनि तर अब त्यो छाप चाहिँ मलाई अहिलेसम्म पनि किन छ भने नि, मलाई जति बेला उहाँले हेर्नु भएको थियो, म अहिले पनि कति चिजहरू र म स्पेसली तपन जाँदाखेरि पनि म त्यो रिजेम्बल गर्छु क्या। म उहाँको दुईवटा आँखाको दुईवटा भाव के, एउटा आँखाको एउटा लुक्स थियो, एउटा आँखाको एउटा लुक्स थियो, होइन।
हजुर।
त्यो दुईवटा भाव आउने क्या, त्यो त्यो अचम्मै खाले क्या त्यो एकछिन भनौँ नि, त्यति बेलामा एउटा चाहिँ के एउटा बिलिभ थियो भने होइन, उहाँसँग त 5 मिनट पनि आँखा लाउनु, 5 सेकेन्ड पनि आँखा हेर्न सकिँदैन, त्यसपछि हाइपरटेन्सन हुन्छ भन्नुहुन्थ्यो क्या मान्छेहरूले। अनि अब उहाँ चाहिँ बेसिकली के भने फ्युचर, उहाँ चाहिँ भविष्यको मनुष्य हुनुहुँदो रहेछ क्या। त्यति बेला उहाँको जुन कुराहरू थियो, त्यति बेला उहाँले चाहिँ जुन खाले किसिमको यो एनर्जीको बारेमा, विजडमको बारेमा र लाइफको चाहिँ लाइफलाई कसरी लाने, लाइफको आफ्नो यात्राको बारेमा चाहिँ तिमीले धेरै सोध्नु पर्दैन, म छु, मलाई सम्झी, म तिमीलाई चाहेको चिज डाउनलोड गरिदिन्छु भन्नुहुन्थ्यो, तिमीलाई आइहाल्छ भन्नुहुन्थ्यो।
है, हो रहेछ, त्यही त।
हो रहेछ क्या यो अहिले। यो अहिलेको यात्रामा यत्रो वर्षपछि फेरि तपोवनसँग जोडियो। म तपोवनसँग जोडिरहेको थिएँ, तर त्यहाँ के भने अब त्यहाँ साथीहरू चाहिँ सबै स्वामीजीहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि नराटी भन्नुपर्दाखेरि मैले चाहिँ धेरै नै पछि मैले सन्यास लिएको हो। सन्यास चाहिँ मैले लिएको थिइनँ कि।
हजुर।
अनि सन्यास नलिनुको पनि फेरि कारण के थियो भने अब यहाँ अनेक अनेक पढ्ने होइन, अनेक चिजहरू हुने, त्यो कसरी त्यस्तो हुन्छ, मान्छे एउटा नर्मल मान्छेलाई त्यो खाले शक्तिपात कसरी हुन्छ भन्ने किसिमको एउटा क्वेसनहरू थियो। त्यहाँ गएर अनि स्वामी आनन्दहरूसँग दुई चारचोटि दर्शन पाइयो उहाँसँग।
हजुर।
उहाँ त फेरि कस्तो भने ठ्याक्कै अहिलेको न्यू भर्सन अफ ओसो हुँदो रहेछ, ठ्याक्कै मनमा भएको कुरा भनिहाल्ने। एक त के छ भने स्वामीजीसँग गएर बसेपछि अब कुरै गर्न आउँदैन, प्रश्नै केही छैन क्या होइन। अनि अब जे बोल्न खोज्यो, जे सोचेको छ त्यो कुरा त ठ्याक्कै एक्जाम्पलबाट आइहाल्छ क्या, सोध्न पनि नपर्ने रहेछ होइन।
हो।
जोसेर गइन्छ नि त काठमाडौँबाट, आज चाहिँ यो सोध्ने हो, कहाँ त्यस्तो हुन्छ भन्ने किसिमको रेस्पेक्टली है फेरि, किनभने म त यही कम्युनिटीमा छु, यही स्पेसलिटीमा छु, यही यात्रामा छु भनेपछि what next भन्ने कुराहरूमा म जहिले पनि जान्थेँ क्या त्यो।
हजुर, हो।
त्यहाँ गइसकेपछि मैले जे सोध्न खोज्ने कुराहरू या त उहाँले चलाउने ओसोको डिस्कोर्सबाट बुझिदियो होइन, होइन उहाँ आफैले एकदमै बरु चाहिँ एकछिन जोकहरू गरेर यताउति गरेर पनि ठ्याक्क भनिदिने क्या।
आन्सर आउँछ, हो।
अनि त्यो चिज चाहिँ उहाँसँगको कन्टिन्युटी अहिले जुन जति अब अहिले जुन खाले किसिमको चाहिँ र ओसोको महाअभियान एउटा अहिले विश्व शान्तिको लागि र मान्छेले अब सबैजना मान्छेले कस्तो भने व्यक्तिगत दुर्घटनाबाट, शारीरिक दुर्घटनाबाट मान्छेलाई रिभाइभ गर्ने, मान्छेलाई चाहिँ ट्रिटमेन्ट गर्ने ठाउँ छ क्या।
हो।
मनको दुर्घटनाबाट हुने ठाउँ छ लाई चाहिँ ट्रिटमेन्ट गर्ने ठाउँ त्यहाँ छ क्या।
त्यहाँ छ, हो।
आफ्नो आफ्नो तरिकाको मनको दुर्घटना हुन्छ क्या मान्छेको।
हो।
सबै दुर्घटना नराम्रो हुँदैन नि त। ओ दुर्घटना भने बाँच्छ पनि मान्छे होइन, किनभने दुर्घटना भइसकेपछि त्यहाँ घटनास्थल हुन्छ।
हजुर।
घटनास्थल भन्ने बित्तिकै त रङ वे होइन नि त, त्यहाँ भेरी प्राइम स्पट क्या जहाँनिर त्यो भयो। त्यो चाहिँ मान्छेको मनमा छ क्या। अहिले मान्छेको मनमा दुर्घटना घट्छ होइन।
ट्रु।
अहिलेको विश्वमै अहिले चाहिँ भगवान् ओसो हुनुभएको भए धेरै चिजमा चाहिँ उहाँले इन्टरनेसनली हिल गरिदिनुहुन्थ्यो कि। तर त्यसको एउटा लेभलमा एउटा खाले किसिमको एकदमै ठुलो प्रयास चाहिँ आनन्दहरू स्वामीजीले गरिरहनु भएको छ होइन। यही परिप्रेक्ष्यमा त्यहाँ गइयो। अब त्यहाँ उहाँकोमा फेरि रमाइलो के छ भने न कुनै बन्धनमा बस्नुपर्ने, न मैले कुनै गरिरहेको मेरो आफ्नो मेरो ट्रेडिसनल, किनभने मैले गरिरहेको चिज र मेरो जुन खाले मेरो बिलिभ छ त्यसमा त मलाई गर्व छ नि त, त्यो त म फेरि डिस्कन्टिन्यू गर्न चाहदिनँ।
हो हो, ट्रु।
के गर्नै नपर्ने छ, त्यो पनि गर, यो पनि गर, यो पनि गर, तिमीलाई अझ बढी फ्युलिङ हुन्छ, अलिकति क्ल्यारिटी आउँछ भन्ने किसिमको कुरा भइसकेपछि
त्यो पनि गर, हो। अनि माला लगाउनु भयो,
माला भन्नाले हामी चाहिँ दीक्षा लियौँ, पक्का दीक्षा।
दीक्षा लियौँ। हजुर।
उहाँ पहिला जन्ममा पनि उहाँ हाम्रो गुरु नै हुनुहुन्थ्यो, अहिले पनि गुरु नै हो
अहिले जन्म। यसरी दीक्षा कतिजना गुरुसँग लिनुभएको छ स्वामीजी?
होइन। दीक्षा त मैले यसरी ल्याएको छैन, किनभने हाम्रो तन्त्रमा चाहिँ के छ भने, जस्तो मैले यहाँले सुरुमा यो भन्नुभयो, मैले चाहिँ सानैदेखि भैरव तन्त्रमा मैले अलिकति अलिकति अध्ययन गरेँ, मौका सौभाग्य पाएँ होइन।
यो पहिलो।
तन्त्रमा चाहिँ कस्तो हुन्छ भने तपाईँले जे को वर्सिप गर्नुहुन्छ, तपाईँ जेलाई चाहिँ तपाईँले आफ्नो आराध्य मानेर गर्नुहुन्छ, एक दिन तपाईँ त्यही बन्नुपर्छ पहिला, अनि तपाईँले त्यसपछि उहाँसँग कुरा गर्ने हो कि।
ए ओके।
जस्तो अब तपाईँले तन्त्रको माध्यमबाट चाहिँ देवीको गर्नुभयो भने तपाईँ साधना गर्दा गर्दा तपाईँ पहिला देवी बन्नुपर्छ, तपाईँ देवी बन्यो, किन हामी र भगवान्मा डिफ्रेन्स छ नि त। तपाईँसँगको भएको ऊर्जा र त्यो देवीको ऊर्जासँग मिलेपछि मात्रै अनि हामी कम्युनिकेट हुन्छौँ। तन्त्रमा चाहिँ त्यस्तो हुन्छ।
ए ओके।
तर अब यसमा चाहिँ एकदमै एउटा दीक्षा लिने परम्परा भन्दा पनि एउटा चाहिँ ठ्याक्क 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 गाइड गर्ने गुरुहरू हुनुहुन्छ क्या।
ओके।
कसैले हामीलाई मन्त्र दिनुहुन्छ, कसैले हामीलाई त्यसको प्रक्रिया सिकाउनुहुन्छ, कसैले हामीलाई चाहिँ अलिकति अब स्पिड अप हुन्छ नि, स्पिड कम गर्नुहुन्छ। पुसपुलको गेम हो यो एकदमै। त्यही भएर यसको चाहिँ के हुन्छ भने समूह हुन्छ, यसले उसले सिक्ने भने किन यो कसै इन्भेन्ट गरेको मन्त्र होइन नि त, प्रकृतिबाटै आएको हो।
ओके।
तर त्यसलाई चाहिँ अब श्रुति परम्परा अनुसार, स्मृति परम्परा अनुसारै ट्रान्सफर हुँदै जान्छ क्या।
ओके।
यो पढेर तपाईँले त्यही उच्चारण गर्न सकिँदैन नि त, जति तपाईँले सुनेर गर्न सकिन्छ, उहाँले भन्नुहुन्छ त्यो। अनि त्यो एक एक ऋचाको एक एक शब्दको प्र्याक्टिस गर्नुपर्छ।
है, जस्तो तन्त्र साधना भनिन्छ, जस्तो भैरव हजुरले भन्नुहुन्छ नि, यस्तो काल भैरव भन्नुहुन्छ, हामीले भैरव भनेपछि शिवजी पनि भन्छौँ होइन। अनि यो सबै एउटै हो कि काल भैरवको साधना फरक हो, तन्त्र साधना फरक हो, या शिवजीको साधना फरक हो होइन? जस्तो अघि भर्खरै दाइ अब कति कुरामा चाहिँ अब घरमा कालो कुकुर आयो भने एकदमै लक्षण भन्छन्, हुन त हाम्रो घरमा अलरेडी नै कालो कुकुर छ, तर हजुर आउने बित्तिकै ऊ सँगसँगै भित्र आएर ग्रुप कनेक्सन ऊ बसिरहेको राखे होइन।
हाम्रो ग्रुप हो नि त।
अब स्टार्ट भएपछि ऊ ठ्याक्क बाहिर गयो होइन।
जा भन्यो नि तिमीले।
नर्मली होइन, अब जहाँ भने होइन, ऊ यहीँ घरकै हो नि त। अनि तर उसले अब कन्भर्सेसन स्टार्ट हुने बेलामा ऊ बाहिर गयो होइन।
ए
नर्मली मैले भन्न के खोजेको भने जस्तो ब्ल्याक डगलाई छन् त यहाँ सबै कलरका डग छन् मेरो घरमा होइन, तर ब्ल्याक डगलाई स्पेसली भैरवको रूप पनि मानिन्छ। तर भैरव साँच्चीको शिवजीको पूजा हो कि काल भैरव जुन हनुमान ढोकामा हुनुहुन्छ उहाँको पूजा हो कि या तन्त्र डिफ्रेन्ट हो कि यो सबै कम्बिनेसन एउटै हो कि के हो यो खासमा दाइ?
एकदमै राम्रो प्रश्न गर्नुभयो।
एकदमै लामो प्रश्न थियो।
होइन, बेसिकली के छ भने यी सबै चिजहरूको जवाब त यसरी दिन सकिँदैन होइन।
हजुर हजुर।
तपाईँको जिज्ञासा चाहिँ मैले देखेँ एकदमै धेरै नै, यसमा इच्छा चाहिँ तपाईँको मैले देखेँ होइन बहिनी।
प्रश्न अरू पनि छन् है दाइ, यहाँनिर लेखेको छ।
तर के छ भने नि त्यो सबै चिजहरू समष्टिमा एउटै हो, तपाईँ कहाँ कनेक्ट हुने भन्ने कुरो हो क्या।
ए हजुर हजुर। ओके।
जस्तो तपाईँ काल भैरव भन्दा हामीले जुन चाहिँ काल महाकाल यमलाई यतापट्टि होइन क्या, कालको एकदम शाब्दिक अर्थ भनेको तपाईँको समय हो क्या। टाइम is money भनेर अहिले भनिन्छ, प्राचीन कालमा त्यो बेलादेखि पनि समयको पूजा हुँदो रहेछ। त्यो उहाँ समय हो। भैरवको रौद्र रूप भनेको चाहिँ महादेवको रुद्र रूप हो
हजुर।
होइन, महादेवकै रूप हो। त्यो चाहिँ एउटा महादेवको अब काल भैरवको कुरा गर्नेहरूले चाहिँ महादेवको त्यो रिसबाट जन्मे प्रकट भयो, अनि उहाँले ब्रह्माको एउटा शिरलाई काटिदिनु भयो, अनि फेरि हराउनु भयो होइन। त्योभन्दा अगाडि चाहिँ दक्ष प्रजापतिको बेलामा जब चाहिँ सतीदेवीलाई उहाँले चाहिँ अग्निदाह गर्नु पर्यो शिवजीको अनादर गरेकोमा, त्यो बेला वीरभद्र जन्मिनुभयो, आउनुभयो र दक्ष प्रजापतिलाई काटिदिनु भयो।
हजुर। ए।
दक्ष प्रजापति भनेको त्यति बेलाको चाहिँ सम्पूर्ण ब्रह्माण्डको राजा उहाँ हुनै पर्ने थियो। अब तर अरू कसैबाट त उहाँको चाहिँ त्यो लेभलको संहार गर्न नसकिने, वीरभद्र जन्मिनुभयो। अहिलेसम्मको भनौँ न अब चाहिँ देवताहरूको सम्पूर्ण लीलाहरू हेर्ने हो भने त्यही एकचोटि जन्मिनु भएको वीरभद्र।
ए।
भैरवको त धेरैचोटि देवीको लागि, कुमार कार्तिकेयको लडाइँको लागि धेरैचोटिमा भैरवको चाहिँ उत्पत्ति उपस्थिति देखिन्छ, त वीरभद्रको त्यो देखिँदैन होइन।
हजुर हजुर।
अब यो चाहिँ तपाईँलाई कुन चाहिँ चिजबाट तपाईँलाई फेसिनेटेड हुन्छ, तपाईँलाई कुन चाहिँ चिजबाट तपाईँलाई आज्ञा हुन्छ, तपाईँलाई कुन चाहिँ चिजबाट चाहिँ त्यसको चाहिँ तपाईँले बुझ्ने भाषा भन्दाखेरि पोर्टल खुल्छ अनि यो कनेक्टेड त्यहीँबाट आउँछ।
ओके।
यो कुनै नयाँ चिजहरू आउने होइन। यो कुनै कतै कसैले गएर तपाईँले चाहिँ अहिलेको बेलामा गएर चाहिँ हिमालमा बसेर 6 महिना आउँछु भन्यो भने निमोनिया भइहाल्छ
ओ।
होइन। यो शरीर हुन्जेलसम्म यो शरीरलाई हामीले केयर गर्नुपर्छ भन्ने कारण त्यही त हो नि। शरीर हाम्रो यन्त्र हो।
हजुर।
अहिले हामी कसरी बोलिरहेको छौँ, कहाँबाट बोलिरहेको छौँ भन्ने कुरा पनि थाहा छैन नि त। के बोलिरहेको छौँ, तपाईँले मलाई के क्वेसन सोध्छ भने मलाई थाहा छैन। डाउनलोडेड एन्सर हुन्छ, एन्सर छ भने पास।
होइन भने पास। दाइले मलाई अस्ति भन्दै हुन्थ्यो फोनमा, म सबै पास गरिदिन्छु है क्वेसनको भनेर।
कस्तो कस्तो सोध्ने भनेपछि त के अरे
केही छैन दाइ, मैले अब अलिअलि आफूलाई भएको जिज्ञासाहरू सोधेको, जस्तो डगसँग रिलेटेड होइन, अब अघि डगको कुरा भइहाल्यो, साँच्चीकै कालो कुकुर?
हाम्रो घरमा चाहिँ कुकुर डग भनेर हामी कहाँ पनि हुनुहुन्छ, मेरो त छोरी हो।
ए
हामी त एकदमै फ्यामिलीसँगै बस्छौँ। उहाँ हामीले भनेको भएर उनको नाम डग कुकुर भयो होला, उसलाई थाहा छैन
हो हो, उसलाई थाहा छैन हो नि त।
होइन। उसले त आफूलाई मान्छे नै भनिरहन्छ क्या, त्यसरी नै खान्छ। त्यो लाइफस्टाइल एउटै हो।
हो
हामीसँगै सुत्ने, हामीसँगै उठ्ने, हामीले खाएकै खाने, साँझ बिहान पानी पनि उसलाई नै पर्छ, घाम पनि हुन्छ, जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ भनेपछि केही पनि फरक छैन कि।
हो।
तर उनीहरूको वफादारिता, उनीहरूले दिने लेभल बेस्ट हामीप्रतिको समर्पण भाव सिक्नु पर्ने त्यो छ क्या त्यो हामीले।
हजुर हजुर। साँच्चीकै भैरवसँग कनेक्टेड हुन्छ डग्सहरू?
साँच्चीकै भैरवसँग भन्नाले पनि ख्यालख्यालको भैरव हुँदैन।
होइन, के साँच्चीकै कनेक्टेड हो डग र भैरवको जुन एउटा भनिन्छ नि भैरवको रूप।
होइन, भैरव चाहिँ खासमा के छ भने भैरवको वाहन हो के, भैरवको रूप होइन, भैरवको वाहन हो।
ओके।
अब अहिले साक्षात रूपमा हामीले भैरवलाई दर्शन गर्न नसकिएला, वाहन भएपछि त्यहाँ भैरव देखिन्छ नि त, वाहन छ नि त।
हजुर हजुर।
जस्तो तपाईँले अहिले चाहिँ जङ्गलमा बाघ देख्नुभयो भने देवी सम्झिन्छ नि त, नन्दी साँडे देख्नुभयो भने त शिवजी सम्झिन्छ।
हजुर हजुर। शिवजी, हजुर हजुर हजुर।
यसरी के जोडिन्छ नि।
उहाँहरू चाहिँ देवताहरूको चाहिँ वाहन, भगवान देवता, म कन्फ्युज हुन्छु, भगवान भनिन्छ कि देवता भनिन्छ दाइ?
होइन, तपाईँले के गर्दाखेरि अप्टिमम लेभलमा तपाईँले रेस्पेक्ट गर्नुहुन्छ त्यही नै भन्ने हो। उहाँहरूको लागि त कुनै शब्द जे भने पनि हुन्छ, रेस्पेक्ट नै हुनु पऱ्यो।
ओके ओके ओके।
किन अहिले चाहिँ अब एकदम कलियुगको पनि चतुर युग छ कि, चतुर चतुर कुरा गर्ने मान्छेहरूले जे भने पनि हुन्छ।
जस्तो होइन, मैले हजुरको लास्ट होइन दाइ, खानु, म पानी खान्छु दाइ।
चिया खान मन लाग्दैन? कस्तो मिठो छ चिया।
धेरै क्वेसन त गराएको छैन नि, रमाइलो भएको छ? राम्रो भएको छ अरे दाइ। अब एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्नु मन लागेको, जस्तो हजुरको लास्ट पडकास्टमा चाहिँ हजुरले बोक्सीको कुरा गर्नुभएको थियो कि, अनि जस्तो बोक्सीको कुरा गर्दाखेरि ए थियो दाइ, म चाहिँ सोधौँ कि नसोधौँ भनेर, जस्तो हजुरले भन्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ एउटा अलिकति डिफ्रेन्ट तरिकाले देखाइएको छ समाजमा भन्नुभएको थियो, हो कि होइन?
आहा, हजुर, कहिले आउला भन्ने थियो क्वेसन के मलाई, कहिले कहिले आउला भनेर हो कि भन्ने लाग्छ मलाई।
हो नि दाइ?
होइन, किनभने नि जस्तो सक्यो क्वेसन सक्यो ल।
होइन, सकेको छैन दाइ क्वेसन। ओके दाइ, खासमा बोक्सी एक्ज्याक्टली बोक्सी साँच्चीकै बोक्सी हुन्छ कि हुँदैन, या बोक्सी विद्या भनेर मान्छेले जुन सिकेर अरूलाई नराम्रो गर्ने पनि मान्छेले समाजमा जुन घटेको घटनाहरू पनि हामीले देख्छौँ होइन, या त्यो बोक्सी हो भनेर अब अहिले हेर्नुभयो भने मैले पनि म हुर्किने क्रममा चाहिँ गाउँमा 5वटा घर छोडेर ऊ त्यो घरमा त एकजना बोक्सी छ है भनेर भनेको सुनिन्छ होइन, त्यो मान्छे त बोक्सी हो भनेर सुनिन्छ। अनि हामीहरू बच्चा बेलामा डराउने त्यताबाट जानको लागि होइन, त्यो घटना त्यो चिज हामीले लाइफमा भोग्दै आएको हो नि त। अब अहिले जति नै सुकै प्रिटेन्ड गरे पनि तर त्यो चिज चाहिँ हामीले भोगेको हो नि त। त्यो आन्टी त बोक्सी हो भनेपछि हामीले हेर्न पनि डराउने होइन, त्यो आन्टीलाई झुकेर देख्यो भने पनि घर गएर बिरामी भयो जस्तो फिल हुने, यो सबै चिज हाम्रो दिमागमा छन् नि त। अनि हजुरको पडकास्ट हेर्दाखेरि मैले बोक्सी भने चाहिँ यति सरल होइन, यति मजाले हजुरले सम्झाउनु भएको थियो कि, अनि रियलमा चाहिँ खास के हो दाइ बोक्सीहरू?
होइन, रियलमा के छ भने बहिनी, तपाईँले जे बुझ्नु भएको त्यो कसैले भनिएको कुरो हो होइन।
हजुर,
मलाई खुद तपाईँ के लाग्छ भने तपाईँलाई त्यो त्यति खाले आफ्नै अनुभव छैन, यो फरवार्डेड हो, यो फलानु ढिस्कानो।
फरवर्डेड हो हजुर।
तपाईँ if you talking about यो गाउँको बारेमा कुरा गर्ने हो भने त्यो गाउँको कुनाको त्यो जो दिदीबहिनी माता हुनुहुन्थ्यो उहाँ होइन, जो अब हुनुहुन्छ कि हुनुहुन्न अहिले, उहाँ त्यो बेलामा सबैभन्दा गरिब हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा विडो हुनुहुन्थ्यो, उहाँलाई सबैले पेल्या हुन्थे र के छ भने उहाँको बोलिदिने कोही हुन्थेन। उहाँलाई बोल्यो भने गाउँ उहाँसँग चाहिँ जोडिएको फेरि कस्तो हुन्थ्यो भने उहाँहरू चाहिँ अलि राम्रै फ्यामिलीसँग जोडिएको हुन्थ्यो, त्यहाँ प्रपर्टीका कुराहरू हुन्थ्यो, त्यहाँ यताउतिका कुराहरू हुन्थे।
हजुर।
त्यो चिजलाई गाउँबाट निष्कासित गर्न अथवा त्यो उहाँहरूलाई चाहिँ कम्प्लिटली सामाजिक बहिष्कार गर्नको लागि चलन चल्तीमा ल्याइएको एउटा शब्द हो क्या नेपालीमा यो बोक्सी।
ओके, बोक्सी हजुर।
अब तपाईँले यसलाई चाहिँ अब हुन त त्यति अहिले त्यसलाई रेक्टिफाई गर्न पाइएको छैन। मेरो धेरैजना साथी तामाङ साथीहरू हुनुहुन्छ क्या, तामाङ भाषा पनि अलिअलि म बुझ्छु। तामाङ भाषामा चाहिँ एकदमै इन्टेलेक्चुअल लेडी, एकदम एलाइट लेडी, एकदम ग्रेसफुल लेडी होइन, जो चाहिँ कम्प्लिटली एउटा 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 प्याकेज हुन्छ नि, लाइक you
हजुर।
पढेको सबै चिजमा आफूमा चाहिँ एउटा आफैसँग कनेक्टेड मान्छेहरू, उहाँहरूले चाहिँ एउटा जिस्कोनी भाषामा बोक्सी भन्छ क्या, एकदमै राम्रो मान्छेलाई।
ए
अब यो तपाईँले भनेको शब्द तामाङ भाषाबाट भन्नु भने त्यो मिलेन, किनभने त्यो उहाँ चाहिँ पीडित हुनुभयो, दुःखी हुनुभयो होइन।
पीडित हुनुभयो त्यही त।
यसलाई जोड्दाखेरि म तपाईँलाई के जोड्न चाहन्छु भने नि, जस्तो बुद्धिज्ममा डाकिनी भन्ने एउटा चाहिँ हुनुहुन्छ, एउटा चाहिँ देखिने गरी नै डाकिनीको चाहिँ साधनै हुन्छ।
हजुर हो।
उहाँ चाहिँ देखिने गरी भाषामा भन्दाखेरि चाहिँ रेम्पोछेहरू गुरुहरूको चाहिँ उहाँ सहायकहरू हो क्या। उहाँले सबै रेम्पोछेहरूको चाहिँ पूजाको लागि गर्ने अथवा माथि युनिभर्ससँगको कनेक्सन गर्नको लागि चाहिँ त्यो मिडियम बन्नको लागिको साधना, रेम्पोछेहरूको साधना मेल्स एनर्जी हुन्छ।
ए
अनि उहाँ एनर्जीबाट चाहिँ फिमेल एनर्जीलाई मिक्स गरेर मात्रै चाहिँ ब्रह्माण्ड त फेरि फिमेल एनर्जी हो नि त, त्यहाँ जोडिनुको लागि चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरू।
हजुर, ओके।
र यो बुद्ध हाम्रा सिद्धार्थ गौतम बुद्धभन्दा अगाडि पनि बुद्ध, योभन्दा पछिका बुद्धहरूमा पनि निकै ठुलो सम्मानजनक रूपमा चाहिँ डाकिनी लिइन्छ। डाकिनीको आफ्नै तरिकाको साधना छ। यहाँ चलचल्तीमा भन्दाखेरि ताराको जुन पुज्नुहुन्छ उहाँहरू एउटा फर्म हो, डाकिनीको फर्म हो बुद्धिज्ममा होइन।
ग्रिन। ए ओके। बुद्धिज्म हो।
काठमाडौँमा जस्तो मैले दुईवटा पोडकास्टको सोमा गर्दाखेरि एउटा गुरुले भन्नुभएको थियो, काठमाडौँमा चाहिँ एनी टाइम 1 लाखजना डाकिनीहरू हुनुहुन्छ एनी टाइम। त्यो एउटा चाहिँ यहाँको चाहिँ स्ट्राटेजिकली एउटा भ्यालु छ अरे त्यो बुद्धिज्मको पर्सपेक्टिभबाट होइन।
ए। उहुँ, उम्,
अब तपाईँले चाहिँ भुटनिजहरूको भ्यूबाट हेर्नुभयो भने एभ्री सेकेन्ड लेडी, दुईजना स्त्रीहरू हुनुहुन्छ भने एभ्री सेकेन्ड लेडी चाहिँ डाकिनी छ है काठमाडौँमा भनेर उहाँहरूको लिपिबद्ध छ।
उम्, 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 उम्,
र मैले अब यसमा धेरै चासो राखेँ। त्यसपछि म अलिकति 1-1.5 महिना अगाडि म हलेसी गएको थिएँ।
हजुर।
हलेसीमा चाहिँ एकदमै उहाँहरूको बुद्धिस्टहरूको चाहिँ एउटा भुटनिजहरूको के हुने रहेछ भने जिन्दगीमा एकचोटि हलेसी जानै पर्ने।
उम्, ए।
जस्तो अब मुस्लिमहरूको मक्का मदिना भने जस्तो होइन, हामीहरूको चाहिँ अब कैलाश अथवा बद्रीनाथ आफ्नो आफ्नो एउटा हुन्छ हाम्रो, त्यो फेरि धेरै छ नि त हाम्रो।
उम्, उम्, पशुपति अँ। उम्, उम्,
अनि तर बुद्धिस्टहरू भुटनिजहरूको चाहिँ के भने कुनै पनि हालतमा हलेसी जानुपर्ने।
उम्,
अब त्यो आजभन्दा धेरै त नभनौँ, 25-30 वर्ष अगाडि एकदमै अनकन्टार ठाउँ थियो अरे हलेसी भने, कहाँ माथिसम्म प्लेन चल्थ्यो अरे, अनि त्यहाँबाट फेरि ओर्लेर 3 दिन हिँडेर त्यहाँ आउनुपर्ने, यताको बाटो खुलेको छैन होइन।
उम्, उम्,
त्यो त्यहाँनिर मतलब हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि थिएन अरे पहिला।
उम्, उम्, उम्,
उनीहरू त अब एकदमै मान्ने नि।
उम्,
जस्तो अहिले जुन राजा होसिन्छ भुटानको अहिलेको राजा, यङ राजा, उहाँको जन्म त नेपालमै भएको, काठमाडौँमा भएको, प्रसूति गृहमा भएको हो नि त उहाँको जन्म होइन।
हजुर, हजुर। ए ओके। उम्,
हलेसीलाई एकदमै भाकल गरेर महारानीले एकदमै धेरै गरेपछि यहाँ जन्म भएको अरे के, एकदमै मान्नुहुन्छ उहाँ जस्तो मान्ने त भने नि।
ए।
अब त्यो हामीहरूले चाहिँ मुखले मान्ने हो सबै चिज भन्ने, आ भन्ने सकिहाल्छ हाम्रो, त उहाँहरूको चाहिँ त्यस्तो डेडिकेसन छ कि यो मैले तपाईँ जोड्नु खोजेको छ भने त्यो जुन प्रक्रिया छ, जुन खाले किसिमको चाहिँ त्यो सम्मान छ, त्यो धर्ममा जुन त्यो कम्युनिटीमा जुन खाले चाहिँ महिलालाई गर्ने आदर र महिलाहरू चाहिँ त्यो लेभलसम्म पुग्न सक्ने एउटा चाहिँ आदिशक्तिको स्वरूपको रूपमा पुग्न सक्ने भन्ने किसिमको एउटा जुन उहाँहरूको चाहिँ यात्रा छ, मैले देखेको मैले भएको संसार छ नि त यो तपाईँ हाम्रो संसारमा, त्यहाँ पनि बोक्सीको त्यही छ क्या, त्यही व्यक्तिहरू हुन्।
अँ, उम्, उम्, ए। उम्, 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 ए ओके।
मलाई जो चाहिँ आमालाई बेचियो उहाँलाई त्यो बेलाको समाजले त्यति नै बेला उहाँलाई चाहिँ ए यो बोक्सी बुढी भन्थ्यो क्या होइन।
अँ। उम्। मलाई सोध्नु त मन थियो यो प्रश्न पनि, तर मलाई अलिकति त डर लाग्यो सोधौँ कि नसोधौँ भएर।
अनि अनि उहाँको होइन अनि उहाँको बारेमा बुझ्थेँ होइन। उहाँहरू अब काठमाडौँमै पनि एकदमै मजाले पढेर लेखेको फ्यामिली होइन, उहाँहरू घर सर भएको टक्क सबै पढ्ने एकदमै राम्रो के, जग्गा जमिन भएको।
उम्, हजुर। उम्, हजुर।
फेरि त्यो बेलामा चाहिँ सबै आफैमा फल्थ्यो, उहाँहरूको खेत थियो, बारी सबै चिजहरू, खेतमा काम गर्ने, दायाँ बायाँ हेर्ने के फुर्सदै छैन क्या उनीहरूलाई।
उम्, उम्, अँ,
तर के भने उहाँहरू चाहिँ जस्तो तपाईँले भन्नुभएको चाहिँ त्यो गाउँको त्यो 5 घरको त्यो फलानु मान्छे, तपाईँले त अहिले चाहिँ अन्टी भनेर सम्मान दिनुभयो, त्यसको अर्कै नाम थियो होला त्यो भनेर भन्ने थियो होइन।
उम्।
त्यो केही गरेको छैन कि उहाँले।
हजुर, हजुर, अँ। उम्,
तर अब त तपाईँको घरमा चाहिँ खसी हरायो त्यसले गरे भन्ने हुन्थ्यो, छिमेकीको घरको फलाना भयो, छिमेकीको घरको मान्छे चाहिँ त्यो बेलामा त अब लाउरे जाने चलन थियो नि त, इन्डियामा बिरामी भयो इन्डियामा, अनि उसले गरे भन्ने भयो क्या।
अँ, अँ। उम्, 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 अँ, अनि गर्न हो, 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 हो।
जति पनि नेगेटिभ कुरा छ सबैलाई दोष लगाइदिने चलन चाहिँ बडा हाम्रो यो चिजलाई त अब अहिले त धेरै कुरा पनि गर्नुहुन्न, तपाईँले पनि सोधिहाल्नुभयो यहाँ, कानुनले नै बन्देज गरिदियो क्या होइन।
उम्, हजुर, हजुर, हजुर।
तर म चाहिँ त्यसको अब मैले त्यो केही पनि देखाएको छैन, मलाई त्यो पनि थाहा पनि छैन।
उहुँ, उहुँ,
मैले यसको एकदमै राम्रो, यसको एकदमै भाइब्रेटिङ एरिया मात्रै देखेँ कि उहाँले गर्ने साधना, उहाँले गर्ने जुन परम्परागत औषधिहरू होइन।
उम्, उम्,
काठमाडौँको मात्रै कुरा गर्ने हो भने तपाईँले के भने पहिला अहिले पनि काठमाडौँमा चाहिँ घरमा सानो बच्चा छ अथवा कोही मान्छे बाहिरबाट आयो, अलिकति उसलाई भौन्न हुन्छ, अलिकति ज्वरो आउँछ, ढल्छ भन्ने भयो भने पहिला यसो गरेर झार्छन्, पानी फुकेर खानिदिन्छन्।
उम्, उम्, अँ, हो, हो। उम्,
तपाईँ घरमा हुन त अहिले सबैको घरमा चाहिँ ग्यास छ, तर कता न कताबाट चाहिँ कुनै न कुनै बेलाबाट चाहिँ आगो बालेर त्यहाँ अलिकति विगतहरू अलिकति बनिरहेको हुन्छ क्या त्यो
उम्। अँ, हाम्रो मम्मीले पनि बिचरा कोही बाहिरबाट आयो भने यसो आगो सागो छौ भन्नुहुन्छ।
कताबाट अनि त्यो लगाइदिन्छ त्यो होइन।
अँ, हो, हो, हो।
अब यो सबै चिजलाई चाहिँ के भने अस्ति नै हामीले कोरोनाको बेलामा देखियो। कोरोनाको बेलामा चाहिँ सेनिटाइजर गर्नु पर्ने, यो गर्नु पर्ने, ऊ गर्नु पर्ने, अलिकति टाढो गर्नुपर्ने भन्ने किसिमको पनि देखियो।
हो हो,
यसको चाहिँ साइन्टिफिक पनि रहेछ, तर यो शक्ति यहाँ छ क्या। तपाईँले मन्सार पन्सार गरेपछि त्यो तुरन्तै तपाईँ आदि भइहाल्छ। त्यसपछि मेडिकल त छँदैछ, मेडिकल त गर्नै पर्छ, किनभने त्यो यताबाट चाहिँ तपाईँलाई के हो भन्नेमा तलमाथि पार्ने हो, उतापट्टिले तपाईँलाई केयर गरिदिने हो।
मेडिकल गर्नु पर्यो। हजुर हजुर, ओके,
तर म चाहिँ यहाँले सोधिहाल्नुभयो, अब यहाँ पनि मेरो बहिनी हो होइन, बोक्सीहरूको यदि शब्द हो भने मेरो एकदम आदरणीय हुन्, मेरा आमाहरू हुन्, मेरा दिदीबहिनीहरू हुन्, म एकदमै क्लोज छु।
हजुर,
र मैले अब मैले जस्तो नेगेटिभली त कोही देखाएको छैन, मैले देखेको समाजको एकदमै पोजिटिभ, एकदम भाइब्रेटिङ व्यक्तिहरू, उहाँहरूले गर्ने साधना यही साधना हो।
ए
डिफ्रेन्ट साधनाको नाम भन्ला, सबै त यहाँ भन्न मिल्दैन होइन। तर उहाँहरूले समाजमा कस्तो हुन्छ, हाम्रो समाज बिग्रिएको छैन नि त, समाजमा कोही न कोही असल व्यक्ति छन् जसको कारणले समाज अलिकति इन्ट्याक्ट छ।
हजुर,
एउटा सामाजिक एउटा कानुन त बनिरहेको छ नि, यसो गर्नुहुन्न, यस्तो हुनुपर्छ, या हामी यसरी गर्नुपर्ने थियो, यो चाहिँ नगर है भनेर एकले अर्कोलाई पासन हुँदै गइरहेछ नि।
हजुर हजुर।
यो चिजलाई कायम गर्नलाई पनि उहाँहरूको एनर्जी, उहाँहरूको फिलिङ, उहाँहरूको चिजहरू छ।
जस्तो काठमाडौँमा हजुरले अघि सुरुमै हामीले त तन्त्रको कुरा गर्दाखेरि काठमाडौँ नै एकदमै ऊ नै हो, हब हो या नेपाल भन्नुभएको थियो नि। बोक्सी जुन अब बोक्सी शब्दलाई नराम्रो चाहिँ म मान्दिनँ, किनभने हामीले नै यो शब्दलाई इजी बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। अबको जेनेरेसनलाई चाहिँ बोक्सी भने चाहिँ नराम्रो होइन, बोक्सी भने एउटा साधना होला, कसैले गर्नुहुन्छ भन्ने भयो है।
होइन, यस्तो छ बहिनी, यतापट्टि म के प्रयास गर्छु भने यसलाई अब कानुनले वञ्चित गरेको छ, हामीसँग कुरै गर्न मिल्दैन यो होइन।
हजुर हजुर हजुर, ओके ओके,
यतापट्टि यो के कारणले भएको छ, त निकै ठुलो शक्ति हो यो, हामीले मात्रै गरेका छौँ यहाँ, स्पेसली हिन्दू प्र्याक्टिसनरले मात्रै यसलाई बन्द गरेको छ।
हजुर,
तपाईँले त्यही चिजलाई डाकिनीमा गर्न सक्नुहुन्न होइन। मेरो एकजना दुईजना मेरो बुद्धिस्ट फ्यामिलीसँग मेरो एकदम फ्यामिली रिलेसन छ, मेरो बहिनीहरू डाकिनी प्र्याक्टिस गर्छन्। एउटा मेरो बहिनीले त डाकिनीको पिएचडी गर्दैछिन् अहिले डाकिनीमा होइन।
ए
उहाँहरूले त यहीँ बोलाइदिनुहुन्छ, फिलै गरिदिनुहुन्छ।
है,
त्यो त्यति धेरै शक्तिशाली कुरो छ कि यो। के भन्छ, शक्ति छ, एउटै सूर्य, एउटै चन्द्रमा, एउटै पृथ्वी हो नि त, कुरो एउटै हो, सबैलाई एउटै नै लागु हुन्छ क्या त्यो।
अनि हजुरलाई दाइ त्यस्तो लाग्दैन कतै न कतै चाहिँ हाम्रो हिन्दू भनेर जुन अब हामी यति एजुकेटेड पनि हुन्छन् होइन, अब सबै कुरा माइन्ड पनि ब्रोड हुन्छ, शक्ति हुन्छ, एनर्जीको कुरा गर्छौँ हामी, तर पनि समहाउ हाम्रो क्यारेक्टर, हाम्रो नेचर चाहिँ अरूलाई चाहिँ दबाउने नै कि होइन। जस्तो डाकिनी अब मुभी पनि बनाएछ होइन, विदेशी हेर्नुभयो भने सर्च गऱ्यो भने डाकिनीको बारेमा यति धेरै हिस्ट्री छ, रिलिज पनि भएको थियो, म आफै पनि गएको थिएँ हेर्नको लागि।
यहीँ रिलिज भएको थियो नि जस्तो, त्यो बनाउनु भएको भोटनिज रेम्पोछेले,
हजुर, म हेर्न गएको थिएँ, उहाँ आउनु भएको थियो।
उहाँ त एक महिना चाहिँ बस्नु भएको हलेसीमा, एक महिना बसेर पूजा गर्नुभएको।
ए मैले उहाँ त्यो हलमा छिर्दाफेरिको फिल गरेको छु कि त्यो एनर्जी। मैले भन्न खोजेको उहाँहरूले यस्तो चिजलाई यस्तो ब्रोडली ल्याइदिनु भएको छ नि, हामीले अझै पनि हिन्दू शिवको पूजा सबै कुरा गर्छ, तर यो चिजलाई अझै पनि दबाएर राखिदिरहेको छौँ नि त।
होइन, चुजन हुनु पऱ्यो नि त, नबुझेको कुरा। जस्तो तपाईँ हाम्रो फ्यामिलीमा हुनुहुन्छ, तपाईँ फिल्ममा खेल्नुहुन्छ, हामीलाई फिल्ममा खेलाउँदैन, चुजन छैन नि त, चुजन हुनुपर्छ
होइन, चुजन नभए पनि के हामीले चाहिँ यो शब्दलाई एकदमै इजी बनाउन सक्दैनौँ?
होइन। शब्दमा भन्दा पनि के भने तपाईँले, मैले अघि नै भने नि, एउटा भाव हो के।
हजुर,
तपाईँले मलाई दाई भन्नुभयो, म तपाईँ मेरो बहिनी, भाव हो। यति भइसकेपछि के हुन्छ भने हाम्रो पास्ट लाइफमा पनि कनेक्सन हुन्छ।
हजुर,
हामी कहाँ कन्टिन्युटी छौँ, हामीले त्यति बेलामा के चिजमा चाहिँ कुरा गर्न बाँकी छ, यो चिजमा अहिले कुरा गरिरहेको छ, त्यति बेलामा सो गर्न बाँकी त्यसले सो गरिरहेको छौँ होइन।
हजुर हजुर,
अब हाम्रो चाहिँ सनातनी परम्परा, हिन्दू परम्परामा भन्ने हो भने तपाईँ जस्तो एक्ट्रेस, ब्युटिफुल जुन पर्फर्मर हुनुहुन्छ, तपाईँहरूलाई त हामीहरूको शब्दमा भन्दाखेरि के छ भने सराप लागेको अप्सरा भन्छ नि त। इन्द्रको सभामा थियो, नाच्दाखेरि के के भयो, सराप लाग्यो, जहाँ पृथ्वीमा गएर यहाँ आए पनि त्यही काम गरिरहेछ, कुरो त्यही नै हो।
हजुर हजुर, ए
त्यो अब यो एउटा टाइम फ्रेमसम्म तपाईँले गर्नुपर्छ।
हजुर,
तपाईँ यही चाहिँ किन गरिरहेको छ? तपाईँ पढालेखा छ, अरू पाइलट बन्न सक्थ्यो होला, आर्मी बन्न सक्थ्यो होला, अरू चिज गर्न सक्थ्यो होला होइन, तर यतैपट्टि किन तानिएर होमिएर यो दुःख कष्ट, त्यसमाथि पनि अब यहाँको सेक्टर तपाईँ हामीले बुझिहाल्छौँ त्यो चिजहरू होइन, किनभने त्यो गर्नै पर्छ कर्म।
हो हो हो, थाहा छ त्यही त। ओके,
यो जोडेको छ तपाईँको नियतिसँग, नियतिमा तपाईँ पहिलादेखि जाने हो भने त्यही नै थियो। किन त तपाईँको फ्यामिलीमा तपाईँ नै मात्र डान्सर भएको, तपाईँलाई मात्र सबै चिज आइने, त्यो लेभलमा आउन सक्ने चिजहरू भने त्यो त्यही नै आउँछ।
ओके ओके, चुजन पनि पास्ट लाइफ कनेक्सन पनि।
चुजन हो क्या यो, यसको त्यसकै चुजन हो।
ओके, ए
र यो कतिसम्म गर्ने कन्ट्रिब्युसनसम्म यसलाई चाहिँ गर्नुपर्ने छ, त्यसपछि त्यो अर्को लाइनमा जान्छ। 10-20 वर्षपछिसम्म पनि यसरी त तपाईँ बस्दैन नि त, विदेशमा जाला, अर्को लेभलमा अरू काम, अरू एन्टरप्रेनर, अरू चिजहरूमा एउटा कन्फर्म के हो भने जहाँ भए पनि हामी ज्ञान ध्यानका कुरा चाहिँ गर्छौँ, साधनाका कुरा गर्छौँ, एनर्जीका कुरा गर्छौँ, केही जान्ने चिजहरूलाई सेयर गर्छौँ, नजान्ने चिजलाई सिक्छौँ।
गर्छ।
त्यो त हाम्रो कन्टिन्युटी छ, त्यो त लास्ट ब्रेथसम्मै। ओसोले पनि त्यही भन्नुभएको छ होइन।
हो।
तर उहाँले जति दिनुभएको छ, उहाँले डाउनलोड गर्नुभएको छ, त्यो भइकन पनि त फेरि डिफ्रेन्ट प्रोफेसनमा छ नि त।
अँ।
यो हो क्या। सो बोक्सीको चाहिँ त्यो हो क्या बहिनी। बोक्सीको चाहिँ के छ भने काठमाडौँमा तपाईँले जस्तो अब म त धेरै वर्ष कर्पोरेट सेक्टरमा काम गरेँ होइन, मेरो धेरै साथीहरू नेपालका हुइज हु छन् अहिले प्रभुको कृपाले होइन। अब म यसैमा चुजन छु।
हजुर।
मैले ट्राई पनि गरेको थिएँ होला। पहिलो कुरा के छ भने I'm very happy, म यसमै छु, कमसेकम एउटा आइडेन्टिटी छ क्या मेरो कि म यसमै छु।
हजुर।
मलाई केही चिजहरू सेयर गर्ने, केही चिजहरू गर्दाखेरि सेम टाइम मैले एक्सचेन्ज गरेर आएको हुन्छु। त्यो as a energy, as a looks, as a वर्ड्समा मैले त्यो पाइरहेको हुन्छु होइन। तर काठमाडौँमा तपाईँले हेर्नुभयो भने काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँ आफैमा चाहिँ खड्गा आकारको रूपमा चाहिँ यसलाई स्थापित गरिएको छ। खड्गा 8वटा भैरवलाई 8 ठाउँमा राखेर चाहिँ यसको चाहिँ सेक्युरिटीलाई ब्लक गरिएको छ। एकदमै ठुलो। यहाँ चाहिँ कस्तो छ भने काठमाडौँले रुचाएन, काठमाडौँलाई आएर कुनै पनि व्यक्तिले काठमाडौँलाई चाहिँ रेस्पेक्ट गरेन, काठमाडौँमा चाहिँ उसको चाहिँ कुनै कन्ट्रिब्युसन भयो भने यहाँ टिक्दै टिक्दैन।
ए।
कस्तो राम्रो भएको मान्छे थियो अनि गाउँ फर्क्यो भन्छ नि त मान्छे, ए कस्तो बिहा गरेर होइन म त अब सकिन्छ, म त गाउँमै गएर खेती किसानी गर्छु।
अँ।
राम्रो गरेर मान्छेहरू पनि कहिले यहाँको काम सकौँ, उसको जागिरको कुरा अथवा कतिपय अवस्थामा उसको चाहिँ बच्चा बच्चीको पढाएको अथवा यताउतिको कुराहरू व्यवहार छ नि त, व्यवहार सकोस् र म गाउँ फर्कौँ। यहाँ टिक्दैन नि मान्छे, जो टिक्छ नि त्यो ब्लेस हो।
ए।
र यहाँ टिक्नको लागि धेरै नै ठुलो मान्छेले यो तान्त्रिक तरिकाको चाहिँ पेन, तन्त्रकोबाट आउने चाहिँ दुवै प्लेजर पनि पेन पनि बाट चाहिँ गो थ्रु हुँदै अगाडि बढ्नुपर्छ क्या यो
जस्तो काठमाडौँमा छिरेपछि मान्छे काठमाडौँबाट उम्किन पनि सक्दैन भन्छन् नि।
होइन। त्यही त, तर यहाँ उम्किन नसक्ने त्यो उसको आफ्नो जिजीविषा भयो, उसको डिजायर हो होइन। यहाँ अब अहिलेको नेपालमा त जहाँ पनि जे पनि छ। पहिला त बाटो थिएन, पहिला त हस्पिटल थिएन, पहिला त अहिले त काठमाडौँ नेपालमा नेपालको डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू काठमाडौँभन्दा नि महँगो छ जग्गाहरू।
अँ, त्यही त, हजुर।
तपाईँ धनगढीको कुरा गर्नुहोस्, तपाईँ डोल्पाको कुरा गर्नुहोस्, एकदमै।
अँ। लाइफस्टाइल पनि महँगो छ नि काठमाडौँभन्दा।
तर के छ भने यहाँ सोच एकदमै राम्रो छ क्या। काठमाडौँमा तपाईँले बसेर पाउने, काठमाडौँमा तपाईँ मिक्स भएर पाउने भनेको एउटा सोच हो क्या। तपाईँले ठुलो होराइजनमा सोच्न सक्नुहुन्छ क्या, ठुलो मन हुन्छ यहाँ बसेर चाहिँ। किनभने यहाँको चाहिँ एकदमै तपाईँले अगाडि बसेर कोही मान्छेसँग कुरा गर्नुभयो भने त्यो मान्छेले आइडेन्टिटी दिएन भने नि तपाईँलाई लेभलकै लाग्छ क्या एउटै।
ओके।
तर यो फलानुको वाइफ अथवा यो फलानु सर भन्न फेरि थाहा पायो कि सबै चिन्दैनौँ नि हामी, अनि मात्रै चेन्ज हुन्छ क्या, सोच चाहिँ एउटै बनाइदिन्छ क्या यहाँनिर। फेरि काठमाडौँमा चाहिँ कस्तो छ भने तपाईँलाई सानो बन्न सिकाउँछ क्या यहाँ, तपाईँलाई सानो कुरा गर्न सिकाउँछ। तपाईँ समस्त नेपालको कुरा गर्नु हो भने तपाईँलाई ठुलो बन्न सिकाउँछ। ए ठुलो मान्छे भयो त यस्तो, त यो त धेरै पढ यताउति होइन। अब यहाँ सानो कुरा सानो बन्न गाह्रो छ क्या यहाँ। सानो भनेको त अब यसको अब सब्जेक्टमा नजाउँ न, अब सानो होइन नि त, किन जेमा पनि तपाईँ नम्रो हुनु पऱ्यो, डाउन हुनु पऱ्यो होइन।
ए। नम्र हुनु, हजुर हजुर हजुर।
र अब तपाईँले व्यापारकै कुरा हेर्नुभयो भने पनि हामीलाई यहाँ सानो काम गर्न हामीलाई लाज लाग्छ। यहाँ नेपालमा बरु के नगर्ने, पैसा जम्मा पर्ने, मिडल इस्ट जाने, मलेसिया जाने, त्यहाँ गर्ने, महिनामा 50,000 रुपियाँ आउँछ, 50,000मा 20,000को खाने, 30,000 फकाउने पर्ने भनेपछि 30,000को लागि ज्यान जोखिम गरेर हाम्रो नेपाली श्रम विदेश गइरहेको छ होइन।
हो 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 हो। जान्छ।
तपाईँले यहाँ अलिकति चाहिँ भारतीय मूलको, मैले नेपाली सबै भनेको छु है, फेरि नेपालको सबै भारतीय मूलको मान्छेहरूलाई तपाईँले यहाँ हेर्नुभयो भने उनले कबाडीको काम अथवा तरकारीको, फलफुलको यो सबै चिजमा नि मिनिमम दिनमा 2,000 बचाउँछ मिनिमम।
ओभर। रङ लगाउनेदेखि लिएर सबै। अँ। अँ, हो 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 हो, ट्रु, यो हो।
काम 10-5 को हो, त्यसले गर्ने काम भनेको हार्डली काम गऱ्यो भने 5 घन्टा पनि गर्दैन, किन अब खाजा खानु पऱ्यो, चिया खानु पऱ्यो, खैनी खानु पऱ्यो, फोन आउँछ, फेरि उसलाई काम लगाउने मान्छे पनि हेरेर बस्नु सक्दैन, उसको फोन आयो कि उसको फोन आइहाल्छ होइन।
अँ। हो हो हो।
पैसा यहाँ छ क्या, तर हामी सानो काम गर्नलाई चाहिँ यहाँ सिकाउँदैनौँ।
हो हो हो।
सानो काम सानो चिजहरू चाहिँ अब के रोग हो कि यो?
हो, ट्रु। होइन, मैले यो कुरा फिल गर्छु किनभने अब हाम्रै घरमा यत्रो कामहरू हुन्छ। नर्मली मेरो घरको कुरा गर्दाखेरि अब दिनको दुईजना आएर काम गर्दाखेरि हामीले पर डे ज्याला नै 1500-1600 रुपियाँ तिर्छौँ होइन। अब 30 दिन काम गऱ्यो भने त एकदमै राम्रो पैसा हो नि त। अनि 30,000 35,000को लागि अनि हाम्रै दिदीबहिनी दाजुभाइहरू बाहिर जानुभएको छ नि त।
त्यो पनि जोखिम लिएर के, जाँदाखेरि प्लेनमा आउँदाखेरि बट्टामा छन् के, त एयरपोर्ट जाँदाखेरि नि आँसु नै आउँछ कि त्यो बच्चाहरूले लिन आएको फ्यामिलीहरूलाई होइन, थाहा छैन नि तिनीहरूलाई।
जोखिम लिएर। अझ यहाँ त होइन म दाइ हो।
अब अर्काको चाहिँ प्यारेन्ट्सहरू चट्ट सामान लिएर आउँछन् होइन, सबै चिज आउँछन्।
हो।
अब यो कस्तो भने नि हामीले अब यसलाई अब कुनै दिन त सबैलाई त्यो खाले किसिमको चाहिँ सोच आउला होइन। यहाँ हामीले अघि तपाईँसँग कुरा गरे जस्तो हामीले चाहिँ इन्टरनेसनल मार्केटमा बिक्नको लागि पनि नि तन्त्रकै कुरा भयो, योगका कुरा भयो, हाम्रो यहाँ ज्योतिषीका कुराहरू, वास्तुका कुराहरू, यो विश्वव्यापी बिक्छ के, विश्वव्यापी बिक्छ।
हो, ट्रु।
तर यतापट्टि तर हामीसँग के छ भने त्यसको एउटा कुनै एकाडेमिकली त्यसको इक्विभ्यालेन्ट छैन। बाहिर चाहिँ कागत हेर्छ के, तपाईँलाई टेस्ट गर्दैन, पहिला कागत हेर्छ। हामी चाहिँ होइन फलानु हो, उहाँ आउनुभयो अनि उहाँको यस्तो भनेर त्योले गर्दैन कि। यो मार्केट चाहिँ अहिले बिस्तारै इन्डियाले खाइदियो। साउथ इन्डियनहरू तपाईँले हेर्नुभयो भने साउथ इन्डियन चाहिँ अब एउटा पहिला जोक पनि छ कि, साउथ इन्डियामा पढ्ने मेरो साथीहरूलाई हामी जिस्काउँथेँ, इन्जिनियरिङ पढ्न गएपछि इन्जिनियरिङसँगै ज्योतिष पनि सिकाइन्छ भन्ने के, सक्सेस भयो भने इन्जिनियर, फेलर भयो भने ज्योतिषी, पैसा आइहाल्छ।
हो, पैसा आइहाल्छ। हो, मैले यो कुरा फिल पनि गरेको थिएँ।
यति धेरै चिज छ नि, किनभने त्यो इन्जिनियरिङको त्यहाँ जेमा पनि वास्तु जोडिदिने कि उनीहरू, सफ्टवेयरमा पनि वास्तु जोडिदिने, कलरको कुराहरू, त्यो डिजाइनको कुराहरू सबै वास्तु जोडिदिने।
हो। हो।
त्यो उनीहरूलाई चाहिँ इक्विभ्यालेन्टली सिकाइदिने। तपाईँ चाहिँ जतिन्जेल 4 वर्ष 5 वर्ष इन्जिनियरिङ पढ्नुहुन्छ त्यतिन्जेल त्यो हुँदाखेरि चाहिँ पोख्त भइहाल्यो होइन।
अँ, अँ।
अब यहाँ अहिले अस्ति हाम्रो भाइहरूले महानगरसँग, काठमाडौँ महानगरसँग मिलेर त्यो सिपको एउटा प्रोग्राम गरेको थियो कि, सिप मेला कि के भनेर। एक दिन म पनि गएको थिएँ टुँडिखेलमा होइन, एक महिनाको थियो।
अँ, एक महिनाको हो त्यहाँ ट्रेनिङ लिन मिल्यो।
त्यहाँ यस्तो मारामार है, अब त्यो फ्रीमा पाउने हो नि त।
अँ, हो,
दुईवटा कुरा, एउटा चाहिँ के छ भने महानगरले तपाईँलाई सर्टिफिकेट पनि दिने, त्यसको एउटा भ्यालु हुने होइन, सर्टिफिकेटको त्यस्तो जरुरी छ।
सर्टिफिकेट दिन्छ हो।
अरू के छ भने त्यहाँ सबैभन्दा मैले देखेको चाहिँ सबभन्दा मान्छेको सबैभन्दा बढी चाहिँ भुल चाहिँ ज्योतिष विद्यामा के, एक हप्तामा ज्योतिष बन्ने बेसिक कोर्स होइन।
ए, अँ,
अनि त्यहाँ बुझ्दाखेरि के छ भने होइन, यस्तो योगाको पनि भयो हुन्थ्यो, यो अरू चिजमा पनि एनर्जीसँग रिलेटेड चिजहरू यो भएदेखि त हामीलाई कस्तो बाहिर काम लाग्ने भन्ने क्या त्यो।
हो।
अब यो चिज चाहिँ अलिकति अब युवाहरूलाई विदेश जानलाई रोक्न सक्ने अथवा यहाँ स्वरोजगार दिन सक्ने अवस्था त एकातिर होला, तर त्यो रोक्न नसक्ने बाहिर जाने भयो भने हामीहरूले हाम्रो एकाडेमिकली जुन खर्च गर्छौँ, तपाईँलाई +2 पढाएपछि पासपोर्ट बनाएर बाहिर पठाउने हाम्रो शिक्षा यस्तो छ क्या।
हो।
+2सम्म पढायो कति खर्च छ उसको, त्यत्रो 12-15 वर्ष उसको खर्च छ होइन।
अँ,
ऊ जानुभन्दा अगाडि यहाँ चाहिँ स्पोर्ट्समा लगाएर स्पोर्ट्सको
हो।
कोच बन्ने हो कि होइन, एक्टिङको गुरु बन्ने हो कि, तर एकाडेमिकली छैन क्या यहाँनिर, त्यसको सर्टिफिकेसन छैन।
हो। हजुर।
यो चिजहरूको सोच यो खालि सबै चिजको आउनुको लागि चाहिँ यहाँ विभिन्न ठाउँमा तन्त्रको धेरै साधना हुन्छ। काठमाडौँमा चाहिँ एउटा मलाई चाहिँ एउटा गर्व के छ भने धेरैजना नपुगेको ठाउँमा म पुग्न पाउँछु क्या।
अँ।
कहिले कोसँग, कहिले आफै, कहिले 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 मेरो त्यहाँ आवश्यकता, कहिले कस्तो हुने चिज हुन सक्ने हुन्छ होइन। कस्तो कस्तो अनुष्ठान हुन्छ यहाँ, तर त्यो न उनीहरूको त्यो अनुष्ठान चाहिँ कुनै त्यसको गरेर पैसा कमाउने उहाँहरूको चाहिँ नियति हो, न उहाँहरूले कसैलाई बिगार्ने हो कि। यो सबै समाजलाई राम्रो होस्, नेपाललाई राम्रो होस्।
ओके।
अझ उहाँहरूको गुरुहरूको कुरा सोद्धाखेरि त पृथ्वी ब्रह्माण्डसम्म सोध्नुहुन्छ उहाँहरू त, ए यति धेरै धेरै सोद्धा रहेछन् भनेर हामी चाहिँ सानो घर आफ्नो टोलको वरिपरि सोध्दैन भन्ने चिज छन् क्या यहाँ।
हो।
सो यो चिजहरू चाहिँ यसमा छन् भने लामो एन्सर भयो क्या, कता कता पुग्यो पुग्यो?
होइन, ठिक छ, त्यो पुग्यो, सबै ठाउँ पुगिरहेछ।
ए
एनर्जीको कुरा सोध्छु भनेको थिएँ। हामीले जस्तो एनर्जीको कुरा गऱ्यौँ होइन, मलाई जस्तो दाइले धेरै एनर्जीहरूको कुरा गर्नुभयो नि त, लाइक अब जुन ऊर्जा भनिन्छ नि, कहिलेकाहीँ आफूलाई फिल हुने ऊर्जा या त्यो energy, positive energy, negative energy भन्छौँ। कुनै व्यक्ति देखेपछि ओ मलाई नेगेटिभ एनर्जी फिल भयो त्यो व्यक्तिबाट, यो साँच्चीकै त्यो व्यक्तिलाई देखेपछि फिल भएको कि ममै त्यो नेगेटिभ एनर्जी हो कि यो एनर्जी साँच्चीको यो चहलकेहल हुन्छ कि के हुन्छ दाइ यो एनर्जी खासमा?
कस्तो राम्रो क्वेसन के यो नेपाली आइडल भन्दा भए नम्रताजी तपाईँ काठमाडौँ आउनुहुन्थ्यो भनिदिन्थेँ म। वास्तवमा के छ भने एनर्जी आफैभित्र तपाईँ आफ्नो फिलिङ हो, त्यो तपाईँमा रहेछ, उसकोमा दोष हुँदैन, त्यतिसम्म म्याजिक पनि हुँदैन
ओके, ओके, ओके। अरूमा हुँदैन, आफैमा हुन्छ।
आफूमा।
त्यो फिलिङ कसलाई आयो त?
आफैलाई आयो।
त्यो फिलिङ उसलाई देखेर आएको होइन कि त्यो फिलिङ आफूलाई आयो।
हजुर।
त्यहाँनिर हाम्रो अलिकति ईर्ष्या, अलिकति जलन, अलिकति चाहिँ पास्टको यसले यस्तो भन्यो मलाई यस्तो भन्यो भनेर अरूको तर्फबाट सुनिएको कुराहरू के संसारमा अहिले आफूले देखेको कुरा त सत्य हुँदैन, सबै सबै सत्य हुँदैन होइन। तर अब हामीले चाहिँ अब एनर्जीकै कुरा गर्दाखेरि के छ भने अब 70% हाम्रो इन्फर्मेसन त आँखाबाट जान्छ क्या, जे देखिन्छ नि त्यही हामीले चाहिँ सत्य भनेर ठान्छौँ। बाँकी 30% हाम्रो नाक कान मुखबाट जाने हो। एनर्जीको पोर्टल चाहिँ यति नै हो होइन। त्यही भएर राम्रो हेर्नु भन्छ नि आँखाले, राम्रो सुन्न खोज्नु, मुखले त सकभर सबैभन्दा तेस्रो कुरा मुखले चाहिँ धेरै नबोल्नु। यो तिनवटाको कम्बिनेसन भयो भने तपाईँले त्यो जुन एउटा तपाईँको त त्यस्तो छैन, किनभने प्र्याक्टिसमा हुनुहुन्छ, त्यो चित्त प्रज्ञा परमिता यो सबै थाहा छ तपाईँलाई।
तर पनि हुँदाहुँदै पनि त दाइ कहिलेकाहीँ त फिल त हुन्छ नि, अब होला मैले प्र्याक्टिस आफ्नो हिसाबले म कति ठाउँमा कोसिस त गर्छु, तर पनि त अब मान्छेको हिसाबले कहिलेकाहीँ कोही देख्दाखेरि चित्त बुझिरहेको हुँदैन, ओके यो व्यक्ति मलाई यसको त एनर्जी नै मन पर्दैन भनेर मैले भनिरहेको हुन्छु, त्यो ममै खराबी लाइक म नै।
होइन, त्यो शब्द हामीले अरूको सापट्टि ल्यायो हो होइन।
ए ओके
त्यो एनर्जी मनपर्छ मन पर्दैन भन्ने कुरामा नि अहिले तपाईँसँग बसिरहेको छु म, अब हामी एक जग्गामा एनर्जी मनपर्छ मन पर्दैन भनेर भन्ने किसिमको अवस्था आइपुगेको छैन नि त
ओके अह अह
होइन। अब अलिकति त्यो चाहिँ थिङ्स गोज रङ अनि एनर्जी मन नपर्ने नपर्ने भइजान्छ
ए सिचुएसनले पनि।
आफूमा हो क्या। अरू म चाहिँ अरूलाई दोष दिन्न।
ओके, साधना गरेर प्र्याक्टिस गर्दै गयो भने साँच्चीको एनर्जी फ्लो हुन्छ, राम्रो एनर्जी भनिन्छ नि जुन म साधना मैले गरेको दाइ।
यो क्वेसन कसले गरे यो? जो मान्छे साधना गर्छ
दाइ साधना गरेर होइन कहिलेकाहीँ फिल हुन्छ कि अब साँच्चीकै मसँग त्यो एनर्जी म कनेक्ट भइरहेको छु कि छैन भन्ने पनि हुन्छ नि कहिलेकाहीँ, त्यो भइरहेको हुन्छ कि हुँदैन दाइ?
होइन। यो एनर्जी नहुने भने त हाम्रो त के छ भने अहिले भर्खरै भेहिकलहरू सबै चिजहरू अटो सिस्टममा आयो होइन। हामी त पहिले अटो सिस्टम हो क्या। हामीले म्यानुअल्ली गर्ने भनेको बोल्ने हेर्ने चिजहरू हो। योदेखि बाहेक हाम्रो शरीरको सबै चिजहरू त अटोमेटिक चलिरहेछ। हामीले एकछिन बहिनीसँग कुरा गरिरहेछ, त्यो फोक्सो एकछिन रोक न अथवा एकछिन रोकिरहेछ, किडनी रोक न भन्न सकिँदैन नि, ऊ आफ्नो काम गरिरहेको छ
ओके।
होइन। एनर्जी भन्ने शब्द चाहिँ कसरी भन्ने बुझ्ने कुरा हो क्या। तपाईँको कस्तो भने ह्याप्पिनेसका कुराहरू आउँछ नि, खुसीको कुरा। खुसी तपाईँलाई अरूले दिने होइन नि त, खुसी आफैले बन्ने हो। जुनै पनि अवस्थामा खुसी बन्ने अधिकार प्राप्त व्यक्ति हो क्या हामीहरू। खुसी हुनु पऱ्यो नि त।
ओके।
खुसीको चाहिँ परिभाषामा के हुन्छ भने आखिर खुसी होस् दुःख होस्, यो एक अर्कामा कम्प्लिमेन्ट होइन। दुःख दुःखै दुःख हो, खुसी खुसी नै खुसी हो। यो दुःख अनि दुःखपछि खुसी आउँछ भन्ने किसिममा चाहिँ हामी लाग्नु हुँदैन होइन। तपाईँलाई अहिले चाहिँ मैले बहिनी तिम्रो चाहिँ कान कागले लग्यो भने के गर्छौ? के गर्छौ? हो, कान छाप्छ होइन।
हजुर,
कतिवटा मान्छेहरू चाहिँ कागको पछाडि लाग्छ।
कानको पछाडि।
तर के छ भने अलिकति साधना गर्ने मान्छेलाई कन्फर्म थाहा छ कि त्यो नाथे कागले आएर मेरो कान त लाँदैन। नेक्स्ट क्वेसन प्लिज हुन्छ क्या उसले। मेरो त तपाईँहरूको कम्युनिटीमा धेरै साथीहरू हुनुहुन्छ क्या, सुपरस्टारहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो सौभाग्य मैले पाएको छु तिम्रो दाइ भएर।
हजुर
अनि म उहाँलाई जिस्काउँछु कि जहिले पनि, किनभने तिम्रो त सराप लगाएर आएको हो, यहाँ चाहिँ अलिकति केयर गर, यहाँबाट सराप त्यो चाहिँ यहाँ चाहिँ यो पर्पज आएको छ, यो पर्पज चाहिँ मैले केयर गर्छु भन्न त हो।
हजुर हजुर।
शक्ति त त्यहीँबाट लिएर आएको छ होइन। म त के बिलिभ गर्छु भने पहिलामा पनि हामी साधनै थियौँ। अब अहिले पनि अघि नको सुरुको क्वेसनको म एन्सर दिन्छु। अनि त्यसपछि अब छोरा चाहिँ एकदम गजबसँग हुर्काइयो आमा बाउले होइन। छोराको चाहिँ यो छोराको चाहिँ चिनामा जोगी हुन्छ भनेर लेखाएको छ है।
ए
जोगी नहुनु पर्ने कारण त धेरै थियो, जोगी त किन हुने भन्ने थियो होइन। तर सन्यासी हुनु लेखाएको रहेछ नि त।
हजुर।
मेरो त त्यसरी कट्यो नि त, सन्यासी हुनु त लेखाएको रहेछ मलाई। सो यो शब्द म एकदमै मलाई गर्व पनि छ र गृहस्थ सन्यासी हो, हामीले जे जे गर्न सकिन्छ।
है, मलाई पनि यसमा एड गर्नु मलाई याद छ होइन, धेरै अगाडिको कुरा हो। म मेरो कजनसँग चाहिँ बुटवलमा एकजना बुवाकोमा हाम्रो आमा हजुरआमाहरू हेराइराख्ने, त्यतिखेर बुवा नै लगभग 80-85 वर्षको बुवा हुनुहुन्थ्यो कि, 80-85 इयर्स मलाई थाहा छैन।
80 कि 85?
अनि जस म गएँ चिना लिएर त्यहाँ हेर्न, मलाई म आन्टीले जबरजस्ती जाऊ भन्नुभएको थियो, ल भनेर हामी बिहान गयौँ। अनि त्यो चिना खोलेर उहाँले हेर्ने बेलामा यस्तो हेर्न, सन्यासी हो तिमी त, सन्यासी हो भन्नुभयो कि बुवा ह्या कहाँ म सन्यासी हुन्छु, म के होइन, म हिरोइन हो भनेर भन्थेँ।
मैले भनेको थिएँ बुवाले सन्यासी भने सक्यो, अब अरू भन् तैँले आफ्नो हिसाबको काम गर्छस् भन्नुभयो मलाई त्यो बुवाले नि। काठमाडौँ त्यसपछि छुट्टी सक्यो, हामी के के दसैँको बेलामा के बेलामा थियो, अनि त्यसको 2 वर्षपछि ओशो सन्यासीको माला लगाएँ। जुन दिन माला लगाएर घर फर्केँ नि मलाई झसङ्ग त्यो बुबाको याद आएको कि बुवाले त मलाई त सन्यासी हो भनेर भन्नुभएको थियो कि, अनि मैले बुवा बुढेसकालमा त हुने नै हो भनेर भनेको थिएँ, अनि हेर्दै जा भन्नुभएको थियो कि।
पछि मैले अरू साथीहरू मेरो चाहिँ दिग्गजहरू छन् नि, अनि उहाँहरूसँग नि मेरो चार्ट हेरेर बसेँ, अनि मेरो चाहिँ त्यो देखाइदिनु भयो, तेरो यो चार्टमा यो थियो त हुने नै थियो। फेरि अब कस्तो भयो भने अब मेरो चाहिँ अब बुद्धिज्ममा पनि धेरै मेरो दखल छ क्या।
ए
मेरो नजिकको नातेदार हुनु भइसिन्छ राणा रिम्पोछे, श्रीधर रिम्पोछे होइन, विशाल नगरमा।
हजुर हजुर। हजुर
अनि त्यहाँ पनि हामीले धेरै ज्ञान ल्याएको छौँ। म त्यहाँ अब उनीहरूको अब म त्यहाँ मङ्क चाहिँ होइन, तर विधि विधानपूर्वक म त्यहाँको पनि सबै चिजको चाहिँ मैले परिपालन गरेको छु।
हजुर। वा,
उहाँहरूले पनि नाम बक्सेको छ,
नाम भन्नु मिल्छ दाइ?
होइन, नाम बक्सेको छ एउटा त्यहाँको अब त्यो चिजहरू होइन। तर मेरो चाहिँ त्यहाँ अब एउटै चिज मात्र के थियो भने म I just want to connect डाकिनीज होइन, म डाकिनीभन्दा बाहिर तल डाकिनीभन्दा माथि म कुरै गर्दैन थिएँ।
ओके ओके। दाइ एउटा क्वेसन सोधौँ?
एउटा कि दुइटा कार्यक्रमको अन्तमा हामी ए ओके
एउटा होइन छैन, अब बिस्तारै बिस्तारै नै छ, यिनीहरू पुरा यहाँ हेरिरहेको छन् टोलीहरू होइन। यो डाकिनीसँग कनेक्टवाला कुरामा हजुरले आफ्नै सोमा के भन्नुभएको छ भने एउटा सोमा अझै यहीँ नै होइन एकजनाको उपस्थिति छ भन्नुभएको थियो कि, एकजना हजुरको लास्ट सोमा होला सायद होइन, उहाँले तपाईँले कुरा गर्दा गर्दै यहाँ पनि उहाँको उपस्थिति छ, डाकिनीको उपस्थिति छ भन्नुभएको थियो होइन।
डाकिनी आउनुभएको थियो।
अनि लगतै हजुरलाई हामीले भेट्न जाँदाखेरि पनि गफ गर्दाखेरि यहाँ पनि तिम्रो कुरा सुनिराख्नु भएको छ भनेर भन्नुभएको थियो होइन। दाइ नि यहाँ चाहिँ छ कि हुनुहुन्छ कि हुनुहुँदैन अहिले? यो इन्भाइरोमेन्ट कस्तो छ दाइ?
अनि यो इन्भाइरोमेन्टमा एक त सबै एकदम पोजिटिभ छ यहाँ होइन। अब यहाँ चाहिँ मैले त्यतापट्टिबाट मैले सोच्न पाइरहेको छैन। अहिले म तिम्रो डोमिनमा छु, यहाँ यो कवचबाट गरिएको छ, यहाँ अप्सराको उपस्थिति छ, ताराको उपस्थिति छ।
ओके।
अब ताराको उपस्थितिमा ल्यायो भने डाकिनीमै आइन्छ होइन।
हजुर हजुर हजुर।
अब मेरो हिसाबमा भन्दाखेरि चाहिँ के भने अब म चाहिँ एकदमै एडभोकेट गर्छु यो बोक्सी विद्याको पोजिटिभ साइडको होइन।
पोजिटिभ साइड हजुर
अब मेरो अफिस आएको छ नि, मेरो अफिसमा एकदमै धेरै भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरू धेरै कुरा सोध्न आउनुहुन्छ त्यहाँ।
हजुर हजुर। आज दाइले नि त्यो यहाँ पनि दुईजना छ भन्दाखेरि अनि
हाम्रो धेरै कुराहरू चाहिँ त्यहाँ मेरो चाहिँ कस्तो पनि त्यो अफिस चाहिँ एउटा प्लेटफर्म हो क्या, त्यहाँ हामी जुटाइदिन्छौँ।
हजुर।
कोही के सोध्न आउँछ, कोही के सिक्न आउँछन्, कोही कसलाई भनिन्छ, अनि उहाँहरूको अवशेष चाहिँ त्यहाँ बाँकी हुन्छ क्या। तिमीले एउटा एनर्जीलाई चाहिँ जागृत गरिसकेपछि त्यो इमिडिएटली जाँदैन नि त, त्यसको एउटा टाइम फ्रेम हुन्छ, त्यसको केही न केही इफेक्ट बाँकी हुन्छ। ठुलो आगो भए पनि सानो राख बाँकी हुन्छ नि त भने जस्तो किसिमको त्यहाँ। अनि अब अहिले लेटली चाहिँ मैले देखिरहेको एउटा त डाकिनीको मैले यहाँ तिमीलाई भनिहालेँ होइन। अर्को चाहिँ के भने धेरै जस्तो तिम्रो जस्तो यङ्स्टरहरू चाहिँ which craft पढिरहेछन् क्या। ट्यारोटमा लाग्यो, ट्यारोट कार्डमा चाहिँ अलिकति हुँदा हुँदै हुँदा हुँदै ट्यारोट कार्ड चाहिँ कस्तो हुन्छ भने थाहा छैन?
हजुर।
ट्यारोट कार्ड थाहा छ?
ट्यारोट कार्ड थाहा छ, थाहा छ, थाहा छ।
सिकेको छ?
सिकेको छैन, मलाई सिक्ने इच्छा चाहिँ छ।
ट्यारोट कार्ड तिम्रो ट्यारोट कार्ड सिकेपछि के हुन्छ भने ट्यारोट कार्डले तिमीलाई घुमाइदिइहाल्छ, कार्डले तिमीलाई चलाउँछ क्या, तिमीले कार्ड चलाउने नि त्यो। अनि त्यो एनर्जीमा यस्तो तिमी चाहिँ भाइब्रेट हुँदै जान्छौ। त्यसपछिको नेक्स्ट चाहिँ अब यिनीहरूको चाहिँ अब के हेकटे यस्तो यस्तो अनेक अनेक भगवान्हरू उहाँहरूको हुन्छ, उहाँहरूलाई बोलाउनुहुन्छ उहाँहरूले।
ए
अनि त्यो सबैको चाहिँ समग्र रूपमा भन्दाखेरिको त्यसको टपिक्सको नाम चाहिँ which craft रहेछ क्या।
विचक्राफ्ट।
Which क्राफ्टमा मान्छेहरू पिएचडी गर्ने लन्डनमा, स्पेसली रोमानियामा होइन, वर्ल्ड वाइड सबैभन्दा फेमस चाहिँ बोलिभियामा, बोलिभियन which क्राफ्टहरू र हाम्रो चाहिँ यहाँ मणिपुर नागाल्यान्डको नर्थ इस्ट छ नि इन्डियाको, एउटै छ अरे, एउटै एकदमै एकदमै पावरफुलको त तिमी कुरै छोडिदेऊ न।
हो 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 हो। ए एकदम पावरफुल रे नाग। वाउ।
यो जुन यो फिल्डमा चाहिँ अनि बोक्सीको प्रवेश हुन्छ क्या। तिम्रो जुन लुक्स छ नि, त्यो लुक्समा के देखिरहेको छु भने कास मैले पनि यो सिक्नुपर्ने भने लुक्स आइसक्यो क्या यो। सो यो फिल्डबाट चाहिँ अनि बल्ल आइपुग्छन् कि उहाँहरू। तिम्रो यहाँ होइन, म हामी भइसकेपछि हामी जागृत गर्ने अहिले यहाँ बसेको छौँ।
ओके।
अहिले श्वेता भनेर बोलायो भने श्वेता बोल्छ नि माथि, उसको एक्जिस्ट यहाँ छ नि।
हजुर।
सो जसलाई हामीले बोलाउँछौँ त्यो आइहाल्नुहुन्छ नि। सो मैले बोलेँ होला, उहाँ त हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
ओके।
यसमा चाहिँ कुनै त्यस्तो फेरि के छ भने डेफिनेटली त्यो स्पिरिट हो, त्यो एउटा पनि त्यसमा पनि एक प्रकारको एनर्जी, आत्मा, सबै चिजको हाम्रो यस्तो संसार छ क्या।
स्पिरिट। जस्तो मैले चाहिँ आफूले प्र्याक्टिस मेरो मेरो ओके ओके हस्, म कस्तो एक्साइटेड भएको, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ अरे कि एनिवेज।
मेरो सकिया छैन।
ओके।
र त्यहाँनिर चाहिँ के छ भने उहाँहरूले उहाँहरूको राम्रो कुरा भइरहेछ भन्यो भने अनि उहाँहरूले सुन्न आउनुहुन्छ कि ए यसले राम्रो कुरा गरेको छ है त, ए महेश कस्तो राम्रो मान्छे रहेछ भनेर भन्नुहुन्छ।
ए के उता पनि नमस्ते गरेको त्यहीँ बस्नु भएको छ भने दाइ अब मेरो प्रोग्रामको, किनभने म यो विषयमा हजुरसँग पछि पनि होइन 3-4 घन्टाको पडकास्ट गर्नेवाला छु होइन।
एकदम एकदम एकदमै लामो हुन्छ, 3-4 घन्टा।
अब आज हाम्रो फर्स्ट होइन, आज मलाई त अब पुगेकै छैन, तर पनि अब के गर्नु, समयअनुसार सबै कुरा मिलाउनु पर्ने रहेछ। एन्डमा चाहिँ एउटा प्रश्न गर्छु जुन मलाई हजुरलाई म पर्सनली सोध्छु भनेको थिएँ, आज म सबैजनाको अगाडि सोध्दैछु। लाइक मैले आफूले साधना गर्दाखेरि somehow I'm connecting with my grandmother feel हुन्छ क्या मलाई, अनि त्यो साँच्चीको पोसिबल छ त?
पोसिबल होइन, त्यही नै हो नि त।
ओके
हाम्रो यो साधनाको एउटा खाले चाहिँ चिजमा रेस्पेक्टेड कुरा के छ भने हामी चाहिँ पितृलाई मान्छौँ क्या।
ओके
हाम्रो परम्परामा पनि दैव दिने पितृ हर्ने भन्छन्। पितृ भनेको तरेको आत्मा हो, प्रेत होइन।
हजुर हजुर हजुर
होइन, तिमीलाई यी कुराहरू गर्दाखेरि तिम्रो फिलिङ्सहरू, तिम्रो कुराहरू चाहिँ प्रेतपट्टि गइरहेको थियो, त्यो होइन, नेगेटिभपट्टि होइन, सबै पोजिटिभमा हो। अब तिमीलाई अहिले साइन्सको भाषामा भन्दाखेरि तिम्रो डिएनए टेस्ट गर्यो, तिम्रो हजुरआमाको डिएनए एउटै हुन्छ डिएनएमा।
एउटै हो, हजुर
सो भनेपछि के छ, कन्टिन्युटी त्यही नै हो। टाइम मात्र त नभए भने यही टाइम फ्रेममा छौँ, यही अहिले साउन महिनामा छौँ हामी होइन। अहिलेको चाहिँ 20-25 वर्ष अगाडिको साउन महिनामा उहाँ यहीँ हुनुहुन्थ्यो, त्योभन्दा चाहिँ 30-35 वर्ष अगाडि उहाँ मात्रै हुनुहुन्थ्यो, तिमी हुन्थ्यो होला।
हो,
यस्तो यस्तो हुँदै जान्छ नि त।
कनेक्सन हुन्छ दाइ।
कनेक्सन होइन, यो त कन्टिन्यू रिले हो नि त।
ओके
रिले गेम थाहा छैन? एथलेटिकमा रिले हुने गेम हुन्छ कि चारजना दौडिने होइन, जहाँनिरबाट लट्ठी दियो नि त्यो जहाँ सुरु भएको ती लट्ठीमा सकेपछि गेम सकिन्छ क्या।
दौडिने अनि अर्कोलाई दिने। हजुर हजुर ओके
रिले गेम हो यो, दौडिरहन्छ यो।
अझै साधना राम्रोसँग प्र्याक्टिस गऱ्यो भने कनेक्सन हुन्छ दाइ।
होइन, तिमी you're connected. तिम्रो चित्त, तिम्रो चाहिँ सोच, तिम्रो लक्ष्य त्यहाँसँग मिल्ने छ। अब तिमीले गर्ने क्रियाहरू तिमीलाई चाहिँ आफूले आफूलाई त्यो खाले किसिमको एभ्री डे गर्व गर्ने सकिने कामहरू गर्नु पऱ्यो क्या, एभ्री डे। सो
हस् दाइ, thank you. मलाई त म यो एपिसोडै सकाउन चाहदिनँ दाइ, तर अब के गर्नुहोस्, एपिसोड सकाउनु पर्ने हुन्छ।
महँगो छ हो।
अब यही रिले चाहिँ अर्कोमा जानुपर्छ दाइ होइन। दाइ thank you so much. मैले हजुरको लागि एउटा बुक लिएर आएको छु होइन, एज अ गिफ्ट। यो विष्णु बुवाको गिफ्ट स्वधर्म, र यहाँ पनि छ।
ओहो, स्वधर्म।
सो यो चाहिँ तपोवनको जोर्बा क्याफेबाट दुईजनाको लागि फ्री कुपन लन्च, जति खाँदा पनि हुन्छ दाइ, हामी पार्टी गर्नुपर्छ, हामीसँग अरू पनि छ कुपन।
ए
अनि यो चाहिँ अजुवेयरको तर्फबाट हजुरको लागि स्पेसली नेपाली ब्रान्ड हो, सो हामी सबैले नेपाली ब्रान्डलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। So this is the gift for you.
thank you, thank you, thank you very much.
Thank you so much आइदिनु भयो, एकदमै धेरै माया।
यो उहाँहरू सबैजनालाई पनि यो एनर्जी लागोस्, राम्रो होस् एकदमै।
हजुर
विशाल स्वामी, धेरै धेरै thank you.
हजुर, मन्जेस।
उहाँको को स्वामी उहाँ मन्जे स्वामीलाई पनि धेरै धेरै thank you, बधाई, एकदम वर्ल्ड वाइड होस्।
हजुर,
यो अजु होइन कि आजु, आजु यो हाम्रो लाखेसँग सम्बन्धित हो क्या यो आजु।
आजु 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 ए हजुर हजुर, आजु वेयर्स नेपाली ब्रान्ड हो, उसले काम गरिरहेको छ online. So thank you so much दाई। हामी यो कनेक्सन फेरि अगाडि बढाउँछौँ, अब कहिले बढाउँछौँ थाहा छैन, 2-3 महिनामा हजुरसँग त महिनै महिना बोल्नु पर्ला जस्तो दाई।
अब यस्तो पाइरहेछ, म त दिनका दिनै आउँछु नि होइन। तर तिमीसँग एकदमै राम्रो एनर्जी छ बहिनी, एकदम।
Thank you दाई। है
सो सक्यो,
सकिसक्यो।
thank you very much.
Thank you. एकछिन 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 दाइ, के भन्नु मन थियो फेरि लास्टमा?
होइन, लास्टमा चाहिँ त्यही हो, तिमी you're already connected with this energy. तिमी एनर्जीको, तिम्रो जे भाव छ त्यही भावमा जाऊ। तिम्रो भाव अप्सरा भाव हुनुपर्छ होइन।
हजुर हजुर
सो त्यो भावमा आयो भने तिमीले अहिलेसम्म के गरे नगरे कुनै गल्ती छ त्यो पनि तिमीले रेक्टिफाई गरेर तिमीले चाहिँ त्यसलाई क्लियर गर्नु पऱ्यो। आफूलाई एकदमै पात्रहरूलाई रित्तो बनाउनु पऱ्यो क्या, त्यो लिएर आएको छौ तिमीले।
ओके
अब यतापट्टि welcome to this my Boxy community. आज मेरो बहिनी पनि यसमा धेरै धेरै
thank you. खिचिरहेको छ उसले, चाहिन्छ।
यो त झन् चाहिन्छ नि मलाई।
Thank you दाई। ओके।
हस्, thank you.